नमस्ते, 안녕하세요। म एसआई जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट बुटवल 12 तामनगरदेखि विद्यार्थी हुँदै पछिको महान अभियानमा जोडिएको नारद प्रसाद जोशी। सदाझैँ शनिबार हामीले इक्जाम फेसबुक पेज मार्फत इक्जाम गराउने क्रममा र युट्युब च्यानल मार्फत यो इक्जाम भिडियोको डिस्क्राइब लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेका छौँ। तपाईहरु कहाँदेखि हेरिरहनु भएको छ र हाम्रो भिडियो कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला र अहिलेसम्म तपाई हाम्रो च्यानलमा जोडिएको छैनौँ भने साइडमा रहेको सब्सक्राइब बटन थिचेर जोडिन भने नभुल्नुहोला भन्दै आजको हामी सेट 44 सुरु गर्न गइरहेका छौँ। ल सुरु गरौँ अब सेट 44 ढिला नगरी। ल हाम्रो चाहिँ 1 देखि 2 मा भन्छ थाउम खुरिमुल फोगो मानन थानना मुन्जाङुल खोरु सिप्स्यो भनेको छ। दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्छ। हामीले यो चित्रलाई हेरेर चाहिँ मिल्ने वाक्य छान्नुपर्नेछ। हेरौँ यहाँनिर हाम्रो यो चाहिँ के गरिरहेको छ भन्ने कुरा, यो चाहिँ ढोलक बजाइरहेको छ है, ढोलक भन्छ, ढोलक बजाउनु छ, ढोलक बजाइरहेको छ। अब चाहिँ कोरियनमा चाहिँ ढोलक भनेको के हो भन्ने कुरा हेरेर अगाडि बढौँ। ल 1 नम्बरमा भन्छ फुगुल छिगो सुन्दा, फुक भनेकै ढोलक हो है, ढोल बजाउनु अथवा ढोलक बजाउनु भन्छ। ढोलक छिगो सुन्दा बजाइरहेको छ भन्ने कुरा आन्सर पनि 1 नम्बर नै हुन्छ। उमागुल थुतको सुन्दा भन्छ, सङ्गीत सुनिरहेको छ भन्ने कुरा भएन। खोङ्यानुल फोगो सुन्दा भन्छ, अवलोकनहरू अथवा प्रस्तुतिलाई चाहिँ हेरिरहेको छ भन्ने कुरा भएन। तल हाम्रो चाहिँ अर्को नोरेरुल हागो सुन्दा भन्छ, सङ्गीत गाइरहेको गीत गाइरहेको छ भन्छ, गीत गाउनु होइन। फुगुल छिगो सुन्दा भन्छ, ढोलक बजाइरहेको छ भन्छ। फुक भनेको ढोलक हो, कोरियाको जुन सामुल नोरीभित्र पर्छ, यो फुक भनेको कोरियाको सामुल नोरीभित्र पर्छ, सामुल नोरी। तीमध्येको चाहिँ सा भनेको चाहिँ चार हो, फुङमुल भनेको चाहिँ हाम्रो बाजा, अनि फुङमुल भनेको बाजा, अनि सँगै हाम्रो यसलाई बाजा भन्छ, नोरी भनेको खेल। चारवटा बाजा बजाएर खेल्ने खेल जुन सा फुङमुल नोरी भन्छ, तीमध्ये पर्ने चाहिँ हाम्रो छिङ, त्यसै गरी हाम्रो फुक है, त्यसै गरी हाम्रो छिङ फुक भन्ने कुरा यिनीहरू पर्छन्। दुईवटा अरू पनि छन्, तिनीहरू पर्छन्। फुगुल छिगो सुन्निदा भन्छ, यही मध्येको चाहिँ एक हो है। यी सामुल नोरीको चाहिँ चारवटा बाजा मध्येको चाहिँ 1 नम्बरमा हाम्रो चाहिँ फुक पर्छ भने फुगुल छिगो सुन्दा फुकलाई बजाइरहेको छ भन्ने कुरा 1 नम्बर आन्सर। ल अब 2 नम्बरलाई हेरौँ। ल 2 नम्बरमा हाम्रो एउटा पानीको बोतल दिएको छ। यो बोतलमा चाहिँ पानीको चाहिँ कति लिटर छ भन्ने कुरा दिएको छ, पानी दिएको छ, लिटर भन्ने कुरा यहाँनिर एमएल भनेर भनेको छ, मिलिलिटर भन्ने कुरा। पानीको बोतलमा हाम्रो चाहिँ 50 भयो, 100 भयो, अथवा चाहिँ हाम्रो 150, 200 गएर चाहिँ 150 एमएल पानी दिएको छ, 150 एमएल दिएको छ। अब यसलाई हेरौँ त, मुरी पानी चाहिँ फेक सिप ओसिप लिथ सुन्दा भन्छ, 150 लिटर हो भन्छ। यो अब सानो बोतल छ, यसमा 150 लिटर अट्ने नै कुरा भएन भन्ने कुरा हामीले सेन्सरबाट नै बुझिन्छ, अथवा एमएल भनेको छ, लिटर भनेको छैन, मिलिलिटर भनेको छ, 1 नम्बर भएन। मुरी फेक सिप ओ मिलिलिटर के अरे ओसिप मिलिलिटर सुन्दा भन्छ, पानी चाहिँ 150 मिलिलिटर छ भन्छ। हो, पानी 150 मिलिलिटर रहेको छ, ठिक छ। मुरी फेक ओसिप खिल्लो मिथ सुन्दा भन्छ, पानी चाहिँ 150 किलोमिटर छ भन्छ। अब पानीलाई चाहिँ किलोमिटरमा गुणना गर्ने कुरा भएन है, गन्ती गर्ने कुरा भएन। मुरी पानी चाहिँ फेक ओसिप सेन्टिमिटर सुन्दा भन्छ, पानी 150 सेन्टिमिटर छ भन्ने कुरा भएन। आन्सर चाहिँ हाम्रो 2 नम्बर रहेको छ, मुरी फेक ओसिप मिलिमिटर लिथ सुन्दा भन्ने कुरा, पानी 150 मिलिलिटर छ भन्छ। ल अब नि हामी 3 नम्बरलाई हेरौँ त, 3 नम्बरको आन्सर कति हुन्छ? फिनखाने थुरागाल खाजाङ गस आलमाजन गसुल खोरो सिप्स्यो भन्छ, खाली ठाउँमा भित्र जाने उपकरणहरूलाई छान्नुहोस् भन्छ। यो भनेको चाहिँ आग लागेका चाहिँ उपकरणहरू भन्छ, आग लागीबाट बचाउने उपकरणहरू भन्छ। आग लागीबाट बचाउने उपकरणहरू भन्छ, आग लागी बचाउने उपकरणहरू भन्ने कुरा, अथवा आग लागि भयो भने अब के गर्ने भन्ने कुरा है। आग लागिहरूबाट चाहिँ आग लागिलाई कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ उपकरण हो। अब यहाँनिर हाम्रो चाहिँ सोबाङ छाङबी भन्ने कुरा लाग्छ है। छाङबी भनेको उपकरण हो भने सोबाङ छाङबी लाग्छ। कति नम्बरमा मिल्छ भन्ने कुरा हेरौँ। यो छाङबी भन्न मिल्दैन, यो साङबी भन्न नि मिल्दैन, यो छाङबी भन्ने आन्सर चाहिँ 3 नम्बर रहेको छ। सोबाङ छाङबी भन्ने कुरा, यो फाङबी पनि होइन, आन्सर 3 को 3 नम्बर है। ल अब हामी मिचुललाई हेरौँ त। थाउमजुङ मिचुलसिन फुबुनी मान्दनु गसुन मौसमनिका भनेको छ। दिएको अन्डरलाइन गरेको भागमा मिल्ने कुरा के हो भनेको छ, हेरौँ। रामसिनन रामजी चाहिँ थाससी 5 बजेमा नोरेबाङ्गे खायो भन्छ। गीत गाउने कोठामा चाहिँ खा आयो भन्न मिलेन, खायो हुनु पर्यो, जानुहुन्छ भन्ने हुनु पर्यो। खायो भने बिचको आयो भन्न मिलेन। रामजी चाहिँ थाससे नोरेबाङ्गे खायो भन्ने हुनु पर्यो, खायो भएको छ। अमिना सिनन अमिनाजी चाहिँ छिगुम अहिले उन्हेउन इसयो भन्छ। ब्याङ्कमा छ भने अब ब्याङ्क चाहिँ छैन होइन, यहाँनिर उन्हेङे इसयो भन्नु पर्यो। ब्याङ्कमा छ, ब्याङ्क चाहिँ छ भन्न मिलेन। आमिनाजी अहिले ब्याङ्कमा हुनुहुन्छ अथवा ब्याङ्कमा छन् भन्ने हुनु पर्यो, मिलेन। अझै आछिमे हिजो बिहानमा फुलगोगिरुल भन्छ, गोरुको मासुलाई मास्या सयो भन्छ, पिए भन्छ। गोरुको मासुलाई चाहिँ हाम्रो मासिदा भन्ने कुरा भएन, मगस सयो भन्ने कुरा हुनु पर्यो। गोरुको मासु खाए भन्नु, पिए भन्न मिल्दैन। फिनोद सिनन विनोदजी चाहिँ छिगुम अहिले सिक्ताङे इसयो भन्छ, रेस्टुरेन्टमा छन्। विनोदजी अहिले रेस्टुरेन्टमा हुनुहुन्छ भन्दाखेरि इत्ता अप्ताको अगाडि ए पनि लाग्छ, ठिक छ। आन्सर पनि हाम्रो 4 नम्बर नै भयो भने 4 नम्बरको आन्सर पनि 4 नम्बर नै रहेको छ। ल 4को आन्सर 4 नम्बर, विनोदजी अहिले रेस्टुरेन्टमा हुनुहुन्छ भन्ने कुरा। अब 5 नम्बरमा पनि हाम्रो मिचुल रहेको छ, यो मिचुललाई हेरौँ एकचोटि। ल यहाँनिर भन्छ म्यत्से छम्सिमुल मगुरागो हेसयो भन्छ। कति बजे दिउँसोको खानालाई खानुहोस् भनेर भन्यो। अब हामीले चाहिँ रागो उरागो भनेको चाहिँ नुहोस् भनेर भन्नु हो, नुहोस् भनेर भन्नु हो भन्यो भने अब यसको अगाडि चाहिँ हाम्रो म्यत भन्ने कुरा लाग्दैन है। कति बजे दिउँसोको खाना खानुहोस् भनेर भन्नुभयो भन्नको लागि मिल्दैन। यो भनेको चाहिँ आदेश गर्दाखेरि हो, आदेश अथवा अनुरोध गर्दाखेरि लाग्छ भने अब रागो उरागो यहाँनिर प्रश्न गर्दा मिलेन। मल्लो भन्छ के दारा मन्जिरुल धुलोलाई चाहिँ थरत्तागो हेसयो भन्छ। यो भनेको जानकारी गर्दाखेरि हो, जानकारी दिँदाखेरि चाहिँ भन्दा प्रयोग गरिन्छ भने केले चाहिँ धुलो झार्नुहुन्छ भनेर भन्नुभयो भनेको छ। अब केले भन्न मिल्दैन, यहाँनिर मल्लो लागिसकेपछि हाम्रो म्यत म भन्ने कुरा लागिसकेपछि न्यागो भन्ने कुरामा लागेको हुनु पर्यो, दागो लागेको छ, मिलेन। अन्जे भनेको कहिले, कहिले भन्ने हाम्रो चाहिँ डब्लुएच क्वेसन हो, डब्लुएच क्वेसन हो भने यसमा चाहिँ न्यागो आधा लाग्छ। अन्जे कहिले थोइग्नुल कामबाट हेर्नु न्यागो छुट्नुभयो भनेर हेसयो सोध्नुभयो भन्ने कुरा, न्यागो उन्यागो हादा र मुत्ता भनेको चाहिँ भनेर सोध्नु भन्ने कुरा हो। भनेर सोध्नु हो भने कहिले कामबाट छुट्नुभयो भनेर सोध्नुभयो भन्दाखेरि हाम्रो चाहिँ प्रयोग पनि 3 नम्बर नै गरिन्छ, आन्सर पनि 3 नम्बर नै भयो। छागपचाङी अधि इच्चागो हेसयो भन्छ। कार्यस्थल चाहिँ कहाँ छौँ भनेर यो औँ भनेको औँ भनेर भन्नु हो, औँ भनेर भन्नु हो भने जागो हादाको चाहिँ उरी हाम्की खाची जस्ता वाक्य हुन्छन्। अधि भने चाहिँ अब डब्लुएच क्वेसन हो, डब्लुएच क्वेसनमा हाम्रो जागो लाग्न मिल्दैन, 4 नम्बर भएन। 5 नम्बरको आन्सर 3 नम्बर रहेको छ। भने अब भने हामी 6 नम्बरलाई हेरौँ, 6 नम्बरमा के भन्छ भनेर आन्सर अब 3 नम्बर है। ल अब 6 नम्बरलाई हेरौँ। थाउम खुरेफुए थियान सलमङरो मान्दन गसुन मौसमनिका भनेको छ। दिएको ग्राफको बारेमा व्याख्यामा मिल्ने कुरा के हो भनेर भनेको छ। अब हेरौँ। हाङ्गुगे सेङवारे छाङजम भन्छ। कोरियाको चाहिँ जीवनयापनको राम्रो पक्ष भन्छ। कोरियन जीवनयापनमा चाहिँ राम्रो पक्ष के छ भन्ने कुरा।
इन्टरनेट भन्छ, इन्टरनेट भन्ने कुरा हाम्रो चाहिँ सबैभन्दा बढी रहेको छ। खाजाङ मान्था भन्छ, सबैभन्दा बढी रहेको छ खाजाङ मान्था भन्ने कुरा। इन्टरनेट भन्ने चाहिँ सबैभन्दा धेरै छन्। यातायात भन्ने चाहिँ अब थु बन्चेरो मान्था भन्छ, दोस्रो नम्बरमा धेरै छन्। अनि त्यसै गरी छिनछल भन्छ, चेक जाँच अथवा चाहिँ उपचार भन्ने चाहिँ हाम्रो तेस्रो नम्बरमा धेरै छन् र सबैभन्दा कम भनेको यो छ्यान भनेको सुरक्षा भन्छ, स्वास्थ्य सुरक्षा अथवा चाहिँ आफ्नो हेल्थ केयर भन्ने कुरा, स्वास्थ्य सुरक्षा भन्ने चाहिँ सबैभन्दा कम रहेका छन्। स्वास्थ्य सुरक्षा भन्ने सबैभन्दा कम छन्। छिनछल भन्ने अथवा हाम्रो उपचार भन्ने त्यसपछि बढी, त्यसपछि बढी ख्योथुङ, त्यसपछि बढी हाम्रो इन्टरनेट रहेको छ। यही अनुसार चाहिँ अब हामी यहाँबाट हामीले हेर्दाखेरि हाम्रो लगभग 32-33% जति हाम्रो चाहिँ इन्टरनेट रहेका छन्। त्यसै गरी हाम्रो 23-24%, 23% जति चाहिँ हाम्रो यातायात रहेको छ, 23% जति। यो भनेको हाम्रो 33 अथवा चाहिँ 32% जति। अनि हाम्रो छिनछल भन्ने चेक जाँच अथवा चाहिँ उपचार भन्ने चाहिँ हाम्रो कति रहेका छन्? यो चाहिँ हाम्रो सरी 23 होइन कि 27% जति। अनि हाम्रो चाहिँ यो 23% जति, यो भनेको हाम्रो लगभग 18% जति रहेको छ भन्यो भने अब यो कुरालाई यसैकै आधारमा हामी अगाडि हेरौँ, आन्सर कति मिल्छ मिलाउँदै गर्नुहोला। ल, सारामदुरी मान्छेहरूले छिन्छल हादानन भन्छ, उपचार भन्ने थेदाबी जवाब चाहिँ खाजाङ छगर सुम्निदा भन्छ, सबैभन्दा कम थियो भन्छ। मान्छेहरूले चाहिँ उपचार गर्नुपर्छ भन्ने चाहिँ सबैभन्दा कम थियो भनेको छ, तर हाम्रो चाहिँ उपचार भन्ने सबैभन्दा कम रहेको छैन। यहाँनिर हाम्रो सुरक्षा भन्ने चाहिँ सबैभन्दा कम छ भने सबैभन्दा कम हामीले छिनछललाई लाउन मिल्दैन भने भएन। आन्जन आधागु भन्छ, सुरक्षित भनेर भन्नेको थेदाफान जवाफ चाहिँ सारामुन भन्छ है। जवाफ दिएका मान्छेहरू चाहिँ छन्छे सबैको हाम्रो सिफाल फुरो यस सुम्निदा भन्छ, 18% हो भन्छ। यहाँनिर आन्जन भनेकै सुरक्षा हो, सँगसँगै छ्यान भनेकै स्वास्थ्य सुरक्षा हो भने अब सुरक्षा भन्ने चाहिँ हामीले हेरेका थियौँ माथि, त्यसको सुरक्षाको जवाब दिएका मान्छेहरू चाहिँ सबैको 18% हो भन्छ। हो, यो सबैको 18% जति रहेको थियो। आन्सर पनि हाम्रो 2 नम्बर हुन जान्छ। छलबा निसाङ्गी आधाभन्दा बढी चाहिँ ख्योथुङ्गी छोथागु भन्छ, यातायात चाहिँ राम्रो छ भनेर थेदा भेसुम्निदा भन्छ, जवाफ दिनुभएको थियो भन्छ। आधाभन्दा बढीले चाहिँ यातायात सहज छ भनेर जवाफ दिएको थियो भन्छ। आधाभन्दा बढीले यातायात सहज छ भन्ने एउटा पनि छैन। यहाँनिर हाम्रो यो 32 छ, यो त्यसै गरी हाम्रो 27 छ, यो त्यसै गरी 23 छ, यो 18 छ भने कसैले पनि आधाभन्दा बढी छैनन्। इन्टरनेट चाहिँ फेल्ली आधानन् भन्छ, सहज छ भन्ने सारामी मान्छेहरू चाहिँ थु बन्चेरो मान्न सुविधा भन्छ, 2 नम्बरमा धेरै थिए। इन्टरनेट सहज छ भन्नेको जवाब चाहिँ 2 नम्बरमा धेरै छन् भन्छ। इन्टरनेट सहज छ भन्ने चाहिँ 1 नम्बरमा धेरै रहेको छ, 2 नम्बरमा धेरै मिलेन, आन्सर रहेको छ 2 नम्बर है। अब हेरौँ हामी 7 नम्बरलाई। थाम खुरिमुल फोको मान्नुन थान्ना मुन्जाङुल खोरु सिप्स्यो भनेको छ। दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्छ। यो के को चित्र हो त? यसलाई हामी चाहिँ सजै छनौट गर्न सकिन्छ। प्रोपेलर भन्छ यसलाई है। प्रोपेलर भनेको चाहिँ जहाजको के अरे पानी जहाजलाई चाहिँ पानीमा चाहिँ अगाडि चाहिँ बढ्नको लागि मद्दत गर्ने पङ्खालाई हामी प्रोपेलर भनेर भनिन्छ है। भने अब यसलाई हेरौँ, थोची भन्छ। थोची भने वेल्डिङ टर्च भन्छ। थोची भने चाहिँ वेल्डिङ टर्च हो, यो थोची भएन। खापफान भन्छ। खापफान भनेको चाहिँ जहाजको माथिल्लो सतह भन्छ, जहाँनिर मान्छेहरू बस्छन् त्यो माथिल्लो सतहलाई भन्दाखेरि हामीले चाहिँ खामफान भनेर भन्छौँ, सतह है। भने मिलेन। फिगे खिदुङिम्निदा भन्छ, खटको खम्बा हो भन्छ, खटको खम्बा हो भनेको छ, खटको खम्बा यो होइन। फ्रोफेल्लइम्निदा भन्छ, प्रोपेलर हो भनेको आन्सर चाहिँ हाम्रो फ्रोफेल्लइम्निदा प्रोपेलर हो। 4 नम्बर आन्सर फ्रोफेल्लइम्निदा भन्छ, प्रोपेलर हो भन्छ, फिगे खिदुङ भन्ने भएन, आन्सर 4 नम्बर भयो। ल अब भने हामी 8 नम्बरलाई हेरौँ। थाउम थान्नए फान्दे मारुन मसुनिका भन्छ। दिएको शब्दको चाहिँ विपरीतार्थ के हो भनेको छ।
फसुरुल छाप्ता भनेको चाहिँ बस समात्नु भन्छ। फसुरुल छाप्ता भनेको बस समात्नु भन्ने कुरा। नात्ता भनेको चाहिँ हाम्रो थोरै हुनु अथवा चाहिँ नात्ता भनेको चाहिँ होचो हुनु भन्छ है, सरी, नात्ता भनेको होचो हुनु। अनि तनादा भनेको प्रस्थान गर्नु। अनि थादा भनेको चढ्नु। नोसिदा भनेको छुट्नु, सामान छुट्नु अथवा हामीले गाडी छुट्नुमा लाग्छ। अब यहाँनिर दुईवटा कुरा छ, तनादा र नोसिदा भन्छ। तनादा भने पनि छुट्नु त छुट्नु हो है, गाडीको हकमा आयो भने प्रस्थान गर्नु छुट्नु भन्ने कुरा हो। नोसिदा भने पनि छुट्नु हो। अब यो कस्तो छुट्नु हो भन्छ, तनादा भने छुट्नु हो, यो मान्छेले बसेर छुट्नु भन्छ। मान्छे बसेको हुन्छ, मान्छे बसेर गाडी प्रस्थान गर्नुमा चाहिँ छुट्नु भनेको यस्तो लाग्यो। मान्छे बसेको गाडी जानु भनेको जुन मान्छे बसिरहेछ, अब मैले उहाँ जानु छ, यदि मैले यहाँबाट महेन्द्रनगर जानु छ भने मैले गाडीमा बसेर जान्छु र त्यो भनेको मैले प्रस्थान गरेको हो, आफूले बसेर प्रस्थान गर्नु भनेको तनादा हो। यहाँनिर नोसिदा भन्छ छुट्नु भनेर, यो भनेको गाडी छुट्नु त हो, तर यो गाडी कस्तो छुट्नु हो भने मान्छेलाई छोडेर, मान्छेलाई नचढाइकन छोडेर भन्छ, नचढी, मान्छे नचढी छुट्नु भनेको चाहिँ मैले अब महेन्द्रनगर अहिले गइरहेको छु अथवा दार्चुला गइरहेको छु भने अब मेरो त्यो बस छुट्यो, मानौँ कि मैले त्यो बस चढ्न सकेन भने त्यतिखेर हाम्रो चाहिँ नोसिदा लाग्छ। भने अब बस समाउनु भन्यो भने मैले बस समाएँ, अब होचो भयो भन्न मिलेन। तनादा भन्छ प्रस्थान, बस समाउनुको त समाइसक्यो भने त मैले प्रस्थान गरेँ, फिसुत भयो, जानु भन्ने कुरा हो, तर यो भएन। थादा चढ्नु भन्ने कुरा फिसुत भयो, फसरुल छाप्ता र थादा भनेर चढ्नु एउटै कुरा हो, तनादा भनेर प्रस्थान गर्नु, मान्छे बसेर जाने कुरा हो। यो भनेको नोछिदा, बस छुट्यो, मैले समाउन सकेन बसलाई, बस छुट्यो, आन्सर 4 नम्बर रहेको छ, 8 को 4। ल अब भने हामी 9 नम्बरलाई हेरौँ। 9मा भन्छ थाउम थान्नए ख्वान्गे नन गसुन मौसमिका भन्छ। दिएको शब्दको सम्बन्ध भएको कुरा के हो भन्छ। के पाप भनेको चाहिँ कोरियन पप सङ्गीत भन्छ, के पप भनेको कोरियन पप सङ्गीत, के थेन्सु भनेको कोरियन डान्स, के थ्रामा कोरियन ड्रामा, के फुदु कोरियन फुड, के फ्युथी कोरियन ब्युटी भन्ने कुरा। सल्ला लेङ्सा भन्छ नयाँ वर्षको कार्यक्रम भनेको, नयाँ वर्षको कार्यक्रमहरू भन्ने कुरा भएन, सल्ला लेङ्सा भएन। छुसक भन्छ, छुसक भनेको चाहिँ हाम्रो 8 महिना कोरियन पात्रो अनुसारको 8 महिना 15 गते मनाउने कुरा हो, छुसक भन्ने कुरा भएन। अब कोरियन पप सङ्गीतमा छुसकलाई चाहिँ हाल्ने कुरा होइन, कोरियन डान्समा चाहिँ छुसक भन्ने कुरा होइन भने भएन। छन्थोङ छुक्चे भन्छ परम्परागत फेस्टिभल भनेको, परम्परागत फेस्टिभल भन्छ। यी परम्परागत फेस्टिभलहरू होइनन्, यी नयाँ आएका कोरियन पप सङ्गीत, कोरियन डान्सहरू, कोरियन drama, Korean food, Korean beauty भनेको आजभोलि कोरियामा चाहिँ कोरियन लहरलाई ओगटिरहेका कुरा हुन् भने हाल्यु मुनवा भन्छ कोरियन लहरको संस्कृति भन्छ, लहरको संस्कृति भन्छ। अब हामीले कोरियन लहर भनेको पढिसकेका छौँ। कोरियन लहर भनेको चाहिँ कोरियाको आधुनिक Korean dance, Korean drama, Korean मुभीहरू आदि चाहिँ विश्वभर लोकप्रियता ओगट्नु भनेकै कोरियन सङ्गीतको लहर हो भन्ने कुरा हामीले चाहिँ सहजै बुझ्न सकिन्छ। भने अब आन्सर भने हाम्रो रहेको छ 4 नम्बर। ल आन्सर 4 नम्बर। अनि त्यसो भए अब 10 नम्बरमा हेरौँ त, थाउम फ्योजिगा तुथानन खसुन मौसमनिका भन्छ। दिएको साङ्केतिक चिन्हको अर्थ चाहिँ के हो भनेको छ। यो साङ्केतिक चिन्हको के अर्थ हो भन्छ। यो भनेको चाहिँ विकिरण भन्छ है, विकिरणदेखि होसियार भन्ने कुरा, विकिरणदेखि होसियार भन्छ। विकिरण भन्ने कुरा हो यो। विकिरणहरू हामी जस्तै यसलाई कहाँ देख्छौँ भने एक्सरे विभागमा अथवा चाहिँ भिडियो एक्सरे विभागमा यसलाई राखेर यो आउन सक्ने भएकाले गर्भवती महिलाहरू नजानुहोस् अथवा चाहिँ यस्तो नगर्नुहोस्, यो विकिरणदेखि सावधान भन्ने कुरा हामी यस्तो ठाउँमा देख्न सक्छौँ। अनि अब यसलाई चाहिँ के भन्छ कोरियनमा भन्ने कुरा हेरौँ। अब हाम्रो अप्सनहरू हेरौँ। यासेङ थोङमुरी नाओनन खोसिमिदा भन्छ। यासेङ थोङमुरी भनेको चाहिँ हामी के भन्छौँ भने यिनीहरूलाई चाहिँ जङ्गली जनावर भन्छ है, जङ्गली जनावर आउने ठाउँ हो भन्छ। जङ्गली जनावर आउने ठाउँ होइन है, जङ्गली जनावर आउने ठाउँ हो भन्छ। जङ्गली जनावर आउने ठाउँ भने यो होइन। लेज ख्वाङसनी नाओनन खुसिमिदा भन्छ। लेजरका किरण भनेको, लेज भने लेजर, ख्वाङसन भनेको किरण, लेजरको किरण आउने ठाउँ हो भन्छ। लेजरको किरण आउने ठाउँ भनेको जस्तै लेजरका यी किरणहरू छन् भने यो आउने ठाउँ हो भन्छ। यो लेजरको किरण आउने ठाउँ भने होइन यो है। फाङ्सासन विकिरणको मूलजिरी भन्छ। विकिरण पदार्थहरू नाउनन खुसिमिदा भन्छ। अब लेजरका किरण र विकिरण भने के हो भन्ने कुरा हेरौँ। लेजरका किरण भनेको हामीले प्रत्यक्ष रूपमा जुन लेजरको चाहिँ लेजरबाट हामीले एक्सरे गर्दाखेरि प्रत्यक्ष पर्छ त्यो लेजरको किरण हो। तर यो के हो भने त्यो लेजरको अथवा चाहिँ हामी एक्सरे गर्दाखेरि बाहिर जुन त्यसबाट छुटेर बाहिर निस्किन्छन् साना साना कणहरू हुन्छन्, त्यस्तालाई भन्छ विकिरण। हामीले आँखाले देख्न नसकिने किरणहरू हुन्छन्, ती किरणहरू आउने ठाउँ अथवा किरणको पदार्थ आउने भएको ठाउँ हो भनेपछि हामीले फाङ्सासन मुन्जिरी नाउनन खोसिम निकाल लाउँछौँ। आन्सर चाहिँ 3 नम्बर हुन्छ। 2 नम्बर लेजर आउने ठाउँ हो अथवा लेजरको किरण आउने ठाउँ हो भन्न मिल्दैन। यो प्रत्यक्ष हाम्रो शरीरमा पर्छ भन्यो भने, जस्तै यो प्रत्यक्ष शरीरमा पर्छ भन्यो भने हामीले लेजरको किरण भन्छौँ। तर यसबाट अब यिनीहरू साना साना यिनीहरू छुट्टिएर चाहिँ यो परिरहेछ, यहाँ काम भइरहेछ, तर यहाँबाट छुट्टिएर यस्तो यस्तो बाहिर गएर चाहिँ यहाँसम्म पनि हामीले असर गर्छ भने यी भनेका साना फाङ्सासन विकिरणहरू हुन् भनेपछि आन्सर हामीले यसरी छुट्याउँछौँ। 3 नम्बर आन्सर। मन्जीका मान्ने फाल्सिङ हानन गोसिमनिका भन्छ। धुलो धेरै देखा पर्ने ठाउँ हो भन्छ। धुलो धेरै देखा पर्ने ठाउँ भने होइन, आन्सर रहेको छ 3 नम्बर। ल अब भने हाम्रो 11 नम्बरमा भनेको छ थाउम खुरिमुल सुनसदेरो माछुसयो भनेको छ। दिएको चित्रलाई क्रमै अनुसार मिलाउनुहोस् भन्छ। साफो जिरुल हादा भन्छ। साफो जिरुल हादा भनेको खाक्सी लगाउनु भन्ने कुरा, खाक्सी लगाउनु भन्छ सुरुमा। त्यसपछि माल्लिदा भन्छ। माल्लिदा भनेको सुकाउनु भन्ने कुरा। त्यसपछि भन्छ फेन्थरुल सक्ता भन्छ। पेन्टलाई चाहिँ घोल्नु भनेको, पेन्ट घोल्नु। सुफ्रेरुल भन्छ, स्प्रेयरलाई पुरिदा छर्किनु भन्छ। स्प्रेयरलाई छर्किनु अथवा सुफ्रेइरो पुरिदा भन्ने कुरा, स्प्रेयरले छर्किनु भन्ने कुरा। ल अब हेरौँ, साफोजिरुल हादा भन्छ खाक्सी लगाउनु भन्ने कुरा 1 नम्बरमा यो अब यसले खाक्सी लगाएको चित्र देख्न सकिन्छ, 1 नम्बर भइहाल्यो। त्यसपछि भन्छ माल्लिदा सुकाउनु। अब यहाँनिर हामीले चाहिँ माल्लिदाले चाहिँ यो पङ्खाले चाहिँ सुकाइरहेको देख्न सकिन्छ। ए पछि सी भयो। त्यसपछि फेन्थरुल सक्ता भन्छ, पेन्टलाई चाहिँ मिसाउनु भनेपछि यसले चाहिँ पेन्ट मिसाइरहेको पनि देख्न सकिन्छ, एसिडी। त्यसपछि भन्छ सुफुरेर रुल पुरिदा भन्छ, स्प्रेयरले छर्किनु भनेपछि बी नम्बर एसिडिबी भन्ने कुरा आन्सर हुन्छ। अब हेरौँ एसिडिबी कतिमा छ त? एबिसिडी भन्ने कुरा होइन, एबिडिसी भन्ने कुरा भएन, एसिबिडी भन्छ, एसिबिडी भएन, एसिडिबी भन्ने कुरा आन्सर 4 नम्बर है। 11 नम्बरको आन्सर 4 नम्बर एसिडिबी भन्छ। ल अब हामी 11 देखि 14, 12 देखि 14 हेरौँ। ल फिनिखाने थोरागाल खाजाङालमा जुन गसुल खोरु सिप्स्यो भन्छ। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। हेरौँ यहाँनिर फिगोन हारेमन भन्छ, थकित हुने हो भने भन्छ है, थकित हुने हो भने भन्छ, थकित हुने हो भने फिगोन हेन्नन्दे भन्छ, थकित भएकाले अथवा चाहिँ थकित भएको थिए तर भन्छ, थकित थिए तर भन्ने कुरा थकित भएकोले भन्ने पनि लाग्छ, थकित भएकाले पनि लाग्छ, थकित थिए तर भन्ने पनि लाग्छ। यहाँनिर चाहिँ हुने हो भने, थकित हुने हो भने हाँगा हेर्नन्दे भनेको चाहिँ फुर्सद भएकाले, फुर्सद भएकाले अथवा तर, फुर्सद थियो तर अथवा फुर्सद भएकाले भन्ने कुरा। हाँगा हारेमेन भन्छ फुर्सद भयो भने, फुर्सद हुने हो भने।
फुर्सद हुने हो भने फुर्सद भएकाले अथवा फुर्सद भएकाले भन्ने नि मिल्यो, तर भन्ने नि मिल्यो, किनभने नन्देको अर्थ तर पनि हो, एकाले नि हो भन्ने कुरा। अब हेरौँ, अझै ओजने हिजो बिहानमा खोङजाङेस कार्यस्थलमा अथवा कम्पनीमा इरी मान्छे आनास भन्छ, काम धेरै नभएर सिगानी भन्छ। अब हिजो बिहान कम्पनीमा काम धेरै नभएर सिगानी समय चाहिँ डट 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 हाजिमान तापनि ओहुएनन साँझमा चाहिँ खापचागी भन्छ 81 छुमुनी मान्नाज्य भन्छ, 81 अर्डर चाहिँ बढ्दै गई मोदु फाप्पा जसुम्निदा भन्छ, सबै बिजी भयौँ भने हो। अब हिजो बिहान काम थिएन अथवा चाहिँ काम धेरै नभएर समय के होला त, काम भयो भने चाहिँ काम नभयो भने थकित हुने कुरा भएन, थकित थिए तर भन्ने मिल्दैन, किनभने काम थिएन त थकित भएन भने दुईटा लागेन। अब दुईटा हेरौँ, अब काम नभएर चाहिँ के होला त, हेर्नन्दे फुर्सद थियो है, फुर्सद थियो तर भन्ने कुरा, तर फुर्सद थियो तर हाजिमान तापनि ओएनन साँझमा भने 81 काम धेरै आएर सबै व्यस्त भयौँ भने 3 नम्बर आन्सर। 4 भएन, फुर्सद हुने हो भने भन्न मिल्दैन, 4 नम्बर भएन, आन्सर 3 नम्बर। ल 13 नम्बरलाई हेरौँ। छेगुलान भन्छ, छेगुलान भनेको चाहिँ खनेको भनेको है, खनेको अथवा उत्खनन गरेको ख्वाङमुरुल भन्छ खनिजलाई, उत्खनन गरेको खनिजलाई उनबान हाल्तेनन् ढुवानी गर्ने बेला डट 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 उल्लुलाई यो घानन प्रयोग गर्ने खसी कुरा चाहिँ खाजाङ युल जगिम्निदा भन्छ, सबैभन्दा चाहिँ प्रभावकारी हुन्छ भनेको छ, प्रभावकारी हुन्छ भने हेरौँ। थुरेक थ भन्छ, अब चाहिँ खनेको खनिजलाई ढुवानी गर्ने बेलामा चाहिँ ट्र्याक्टरलाई प्रयोग गर्ने कुरा सबैभन्दा प्रभावकारी हुन्छ त, ट्र्याक्टरलाई प्रयोग गर्ने कुरा होइन। हामीले चाहिँ खनेको खनिजलाई कहिले पनि ट्र्याक्टरमा प्रयोग गर्दैन। ट्र्याक्टरमा भनेको सामानहरू ओसार्नको लागि, लगेजहरू यताउति गर्नको लागि हो भने खनिजलाई चाहिँ हामी जहिले पनि थम्फुथुरक भन्छ, टिप्पर लगाउनुपर्छ। खनिजलाई ढुवानी गर्ने बेलामा चाहिँ थम्फुथुरक भन्छ, टिप्परलाई चाहिँ प्रयोग गर्ने कुरा सबैभन्दा प्रभावकारी हुन्छ भन्छ। अब स्क्रेपर भन्ने मिलेन, स्क्रेपर भन्छ, स्क्रेपरले चाहिँ ढुवानी गर्ने कुरा होइन। खुरेदा भन्छ, ग्रेडरले पनि ढुवानी गर्ने कुरा भएन। आन्सर रहेको छ 2 नम्बर थम्फुथुरक भन्छ, टिप्पर भन्ने कुरा। खनेको खनिजलाई ढुवानी गर्ने बेला टिप्परलाई प्रयोग गर्ने कुरा सबैभन्दा प्रभावकारी हुन्छ भनेको छ। ल अब 14 नम्बरमा हेरौँ त, 14 नम्बरले के भनेको छ भनेर हेरौँ, त्यसपछि हामी ल तेमुने भन्छ एकाले भन्ने कुरा, तोङ्गाने भन्छ अवधिसम्म, फारामे भन्छ को कारणले, थकपुने भन्छ को कृपाले। ल हेरौँ अब खिगेगा मेसिन चाहिँ खाप्सागी 81 खोजाङ नास भन्छ बिग्रेर सेङसानी उत्पादन नुजजिलपन हेर्नन्दे भन्छ, उत्पादन चाहिँ नुत्ता भने कम हुनु भन्ने कुरा है, नुत्ता भने चाहिँ ढिला भएको भन्छ, झन्डै ढिला भएको। मेसिन चाहिँ 81 बिग्रेर उत्पादन कम भएर चाहिँ के भयो, झन्डै ढिला भएको थियो। तर खिसुल जाङनिम भन्छ, खिसुल जाङनिम भनेको चाहिँ टेक्निसियन भन्ने कुरा, टेक्निसियन चाहिँ पाल्ली छिट्टै खोज्छ भन्छ, मर्मत गरी भने, खोचिँदा भने मर्मत गर्नु, खोज्छ भनेको मर्मत गरिदिए, गरी छुन भनेको दिएको भन्ने कुरा, गरिदिएको डट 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 मुन्जेगा समस्या चाहिँ सेङ्गिजी आन्ना सुविधा भन्छ, उत्पन्न भएन भन्छ। अब हेरौँ त, मेसिन 81 बिग्रिएर उत्पादन चाहिँ झन्डै नभएको अथवा चाहिँ झन्डै थोरै भएको थियो, तर भने टेक्निसियनले छिट्टै मर्मत गरिदिएको के होला, गरिदिएकाले भन्न मिल्दैन। अब उसलाई चाहिँ हामीले यो चाहिँ गित्ते मुनि भनेको गित्ते मुनि हो अथवा चाहिँ ते मुनि नाउनसँग लाग्ने कुरा हो, यो त भएन। एकाले भन्ने कुरा यहाँनिर लाग्दैन। तोङ्गाने भन्छ अवधिसम्म भन्दा नि लाग्दैन, नतोङ्गाने भन्ने हुँदै हुँदैन। फारामे भन्छ न र उन फारामे हो, तर यो भनेको चाहिँ आफ्नो कारणले आफैलाई कुनै पनि असर पर्छ अथवा प्राकृतिक कारणले आफूलाई असर पर्छ भने त्यतिखेर हामीले फारामे लगाउँछौँ। यो भनेको टेक्निसियनलाई चाहिँ हामीले के भनेको छ, टेक्निसियमले चाहिँ छिट्टै मर्मत गरिदिएको थकमुने कृपाले समस्या भने देखिएन, खासै आएन भन्ने कुरा आन्सर 4 नम्बर, 14को आन्सर 4। अब भने म 15 देखि 16 हेरौँ। 15 देखि 16 भन्छ थाउम सलमेङ्गी आलमाजुन अविरुल खुरुसिप्स्यो भनेको छ। दिएको व्याख्यामा सबैभन्दा मिल्ने अविलाई छान्नुहोस् भनेको छ। हेरौँ 15 नम्बरमा छागप्ते भन्छ। छागप्ते भनेको कार्य टेबल। कार्य टेबलमा खोजङ हेस भन्छ, फिक्स गरेर सायोङ हानन प्रयोग गरिने थोगु इम्निदा भन्छ, औजार हो भन्छ। अब हाम्रो कार्य टेबल भनेको जस्तै हाम्रो यो टेबल छ, यो टेबल छ भने यो टेबलमा चाहिँ के हुन्छ, प्रयोग गरिन्छ भन्छ। यो टेबलमा जडान हुन्छ भनेको जस्तै यहाँनिर जडान हुन्छ, जडान भएर प्रयोग गर्ने औजार हो। सोन्जाबिरो ह्यान्डललाई चाहिँ थोल्य भन्छ, घुमाएर खुम्सोगी मेटिल अथवा चाहिँ नामरुल भन्छ काठलाई थान्दानी बलियोसँग मूलको भनेको चाहिँ अड्काएर भने बलियोसँग अड्काएर खोजङान फिक्स गरेपछि छारुगाना काट्ने बेलामा काट्ने अथवा छारुगाना काट्ने अथवा खाल्ते भनेको चाहिँ धार लगाउने, धार लगाउने बेलामा चाहिँ सायोङ हाम्निदा भन्छ, प्रयोग गर्छन् भन्छ। कार्य टेबलमा फिक्स भएर प्रयोग गर्ने औजार हो जुन ह्यान्डललाई घुमाएर मेटल अथवा काठलाई चाहिँ बलियोसँग के गरेर बाँधेर अथवा चाहिँ फिक्स गरेर अड्काएर फिक्स गरिसकेपछि काट्ने अथवा चाहिँ धार लगाउने बेला प्रयोग गरिने भनेपछि टेबलमा जडान हुने भनेकै के हो, हाम्रो फाइसु भन्ने कुरा, भाइसको कुरा भइरहेछ है, फाइसु भन्ने कुरा आन्सर पनि हाम्रो 1 नम्बर नै रहेको छ, भाइस हो। टेबलमा जडान हुन्छ, दुई ह्यान्डललाई घुमाएर, यो ह्यान्डललाई घुमाएर हामीले चाहिँ मेटललाई चाहिँ फिक्स गरिसकेपछि काट्ने अथवा चाहिँ काट्ने अथवा तास्ने हो कि के गर्ने हो भन्ने प्रयोग गर्न सकिन्छ भन्छ। अब यहाँनिर हाम्रो आन्सर 1 नम्बर। 2 को यो भनेको चाहिँ फाइभ इन्च भन्छ, पाइपलाई कस्ने बेला हो। अनि यो भनेको फेन्सी भन्छ, यो पेन्चिस हो, पेन्चीले चाहिँ छलसारुल फेल्ते भन्छ बेन्डिङ तारलाई काट्ने बेला। यहाँनिर यो भनेको हाम्रो क्ल्याम्पो भन्ने कुरा हो। यो क्ल्याम्पले के गर्छ भन्छ, क्ल्याम्पो पनि फिक्स गर्ने बेला प्रयोग गरिन्छ, तर यो भनेको कार्य टेबलमा भने जडान भएको हुँदैन, कार्य टेबलमा फिक्स भएको हुँदैन। कार्य टेबलमा फिक्स नभइकन यसलाई चाहिँ हामी सिधै हातले अथवा चाहिँ जता पनि लैजान मिल्ने खाले हो भने यसलाई कार्य टेबलमा प्रयोग भएर प्रयोग गर्न मिल्दैन, त्यही भएर यो हुँदैन। अब हेरौँ त ल 16लाई हेरौँ। खोगिना मासु अथवा सेङसनुल माछालाई फुल उये भन्छ, आगोको माथि ओल्लो राखी भन्छ है, ओल्लो नोखो भनेको माथि राखेर इख्यस भन्छ, पकाएर भनेको, पकाएर चाहिँ मङ्नुन खाने फाङ्बबिन्दा तरिका हो भन्छ। मासु अथवा चाहिँ सेङसनुल माछालाई चाहिँ आगोको माथि राखेर चाहिँ पकाएर खाने तरिका हो। यङ्गिगा नागो भन्छ, धुवाँ धेरै आएर खची छोगुम थाल्सी सुनिदा भन्छ। खची भनेको बाहिरी चाहिँ बाहिरको कुरा चाहिँ अलिकति डढ्नु भन्छ। खची छोगुम भनेको यो चाहिँ बाहिरको भाग चाहिँ छोगुम अलिकति थाल्सी सुन्दा भनेको चाहिँ डढ्न सक्छ भन्छ। बाहिरको भाग चाहिँ अथवा मासुको चाहिँ बाहिरको भाग चाहिँ डढ्न सक्छ भनेपछि अब हेरौँ, मासु के अरे माछा अथवा मासुलाई, मासु अथवा माछालाई चाहिँ आगोको माथि राखेर पकाएर खाने तरिका हो। धुवाँ आएर चाहिँ हाम्रो अलिकति डढ्न सक्छ भनेपछि आन्सर भने तलबाट आगो लागेको छ, माथि अब यो बाहिरको भाग चाहिँ डढ्न सक्छ भनेको आन्सर पनि 1 नम्बर नै हो, जसलाई हामी के भन्छौँ, फोक्ता भन्छौँ, भुट के अरे हामी यसलाई के अरे पोल्नु भन्ने कुरा है। ल यो भने तार्नु थुइगिदा भन्ने कुरा हो, यो थुइगिदा हो भएन, आन्सर 1 नम्बर। अनि यो भने चाहिँ हाम्रो चादा भन्छ, के अरे स्टिम गर्नु भन्ने कुरा, चिदा भन्ने कुरा, चादा होइन चिदा हो। यो भनेको उमाल्नु साम्दा भन्ने कुरा, उसिन्नु भन्ने कुरा भएन। ल अब भने हामी 17 18 हेरौँ। आँसु फाल्थु फेची भन्छ, अलकत्राको तयारी, अलकत्राको तयारी। आँसु फाल्थु थासल भन्छ, अलकत्रा खन्याउने। त्यसै गरी हाम्रो खोङ्क्रिट थासल भन्छ, कङ्क्रिट खन्याउने। आँसु फाल्थु फोजङ भन्छ, कङ्क्रिटको कङ्क्रिट के अरे अलकत्रा है, अलकत्राले रोड पिच गर्ने भन्छ, अलकत्राले पिच गर्ने। हेरौँ अब फोजाङ भने पिच गर्नु भने हो। ल थोरो रुल भन्छ सडकलाई मान्दुल तेनन बनाउने बेला मन्ज सबैभन्दा सुरुमा ताङुल फ्याङफ्याङ हागे भन्छ, जमिनलाई चाहिँ फ्याङफ्याङ हागे भनेको समथर गरी हागो गर्ने र थान्दान हागे बलियो गरी थाजे हामीले भन्छ दबाउनु पर्छ भन्छ। सडकलाई चाहिँ बनाउने बेला सुरुमा जमिनलाई चाहिँ समथर गर्नुपर्छ र त्यसपछि चाहिँ थान्दान हागे भन्छ बलियो गरेर के गर्नुपर्छ, थिच्नुपर्छ अथवा दबाउनु पर्छ। खुरन भन्छ त्यस्तो थाउम भन्छ त्यसको पछि खुरन थाउम भनेको चाहिँ त्यसपछि इल्चङहान भनेको चाहिँ निर्धारित थुकेरो भन्छ, मोटाइ भन्छ। निर्धारित मोटाइमा चाहिँ मोरे वा बालुवा र छागारुल गिट्टीलाई कारा बिछ्याएर खिचोरुल भन्छ। खिचोरुल भने आधारभूत सामग्रीहरूलाई चाहिँ अथवा तलो आधार भन्छ यसलाई। खिचो भनेको आधार अथवा जमिन मुनिको जुन भाग छ त्यो आधारलाई थुनथुन हागे बलियो हागे हामीले भन्छ, बलियो बनाउनु पर्छ भन्छ, बलियो गरी बनाउनु पर्छ भनेको छ। खुए त्यसमाथि थासी फेरि आँसु फाल्थुरुल अलकत्रालाई यर फनफ्य भन्छ, धेरै पटक चाहिँ फारुगो भनेको चाहिँ दलेर भन्छ, धेरै पटक चाहिँ फारुगो दलेर रोलरको सहायताले आप्छु खाय प्रेसर दिएर मेकुरपके चिल्लो गरी थाजिम निदा भन्छ, दबाउँछन् भनेको छ। अब हेरौँ इरखे यसरी हेया गर्नै पर्ने गर्यो भने मात्रै, यसरी गर्यो भने मात्रै थोरोगा सडक चाहिँ सुपगे सहजै फासोन थोइज्याङखो भनेको चाहिँ नफुट्ने भएर भनेको, नफुट्ने र छार्याङ्गी भन्छ गाडी चाहिँ ओरे तोङान लामो अवधिसम्म आन्जन हागी सुरक्षित गरी थानी सुसिम्दा भन्छ आउने जाने गर्न सक्छन् भनेर भनेको छ। एकचोटि यसलाई फेरि हेरौँ। सडकलाई बनाउने बेलामा सुरुमा जमिनलाई समथर गरी बलियोसँग चाहिँ दबाउनु पर्छ। त्यस्तो पछि चाहिँ निर्धारित मोटाइमा बालुवा र गिट्टीलाई चाहिँ बिछ्याएर आधारलाई बलियो बनाउनु पर्छ भन्छ। जस्तै जमिनको आधार भनेको यो सडक छ भने यसको यो तलको आधार भनेको है, यो आधारलाई चाहिँ बलियो बनाउनु पर्छ। अनि त्यसपछि चाहिँ हामीले निर्धारित मोटाइमा बालुवा र गिट्टीलाई चाहिँ बिछ्याएर आधार बलियो बनाउनु पर्छ। खुए त्यसको माथि फेरि अलकत्राको धेरै हामीले चाहिँ धेरै पटक दलेर रोलरकोलाई प्रेसर दिई चिप्लो बनाएर दबाउनु पर्छ। यसो गर्यो भने मात्रै सडक चाहिँ नफुट्ने भएर गाडी चाहिँ लामो अवधिसम्म चाहिँ सुरक्षितसँग आउने जाने गर्न सक्छन् भन्छ। अब अलकत्राको पूर्व तयारी भन्छ। अलकत्राको चाहिँ तयारी भन्ने कुरा होइन, अलकत्राको अगाडि नै तयारी गर्ने कुरा छैन। आँसु फाल्थु थासल भन्छ। अलकत्रा खन्याउने कुरा मात्रै होइन, यो के को बारेमा हो भन्छ। अलकत्रा खन्याउने कुरा मात्रै छैन, यहाँनिर अन्य कुराहरू पनि छन् है, भने अलकत्रा खन्याउने कुरा भएन। खुङख्रित थासल भन्छ, कङ्क्रिट खन्याउने भन्छ, कङ्क्रिट खन्याउने कुरा पनि होइन। यो भनेको के हो, आँसु फाल्तु अलकत्राले चाहिँ रोडलाई पिच गर्ने भने अलकत्राको प्रयोग गरी अन्तिममा के गर्ने हो, अलकत्राले रोडलाई चाहिँ पिच गर्ने भनेको चाहिँ आन्सर रहेको छ। आँसु फाल्तु फोजाङ भन्ने कुरा रोड पिच गर्ने। अब थासल मात्रै खन्याउने कुरा, अलकत्रा मात्रै खन्याउने कुरा त छैन, यहाँनिर अर्को के पनि भनेको छ, जमिनलाई बलियोसँग बनाउनु पर्छ, गिट्टी बालुवा पनि हाल्नुपर्छ, आधारलाई बलियो बनाउनु पर्छ। त्यसपछि हामीले चाहिँ आँसु फाल्तुको धेरै पटक दलेर रोलरको प्रेसर गरी हामीले चाहिँ चिप्लो बनाउनु पर्छ। यसरी गर्यो भने मात्रै सडक सहजै नफुटेर गाडीहरू लामो अवधिसम्म सुरक्षित गरी आउन जान सक्छन् भन्यो भने यो अलकत्राले रोडलाई चाहिँ पिच गर्ने कुरा हो, यो खन्याउने कुरा मात्रै छैन। यो अलकत्रा खन्याउनु पर्छ भन्ने कुरा कसरी खन्याउनु पर्छ, थासल पनि होइन, आन्सर चाहिँ फोजाङ। ल अब 18 नम्बरलाई हेरौँ। ल फुलगोगी भन्छ। फुलगोगी भने चाहिँ हामी गोरुको मासु भन्ने कुरा अथवा चाहिँ पोलेको मासु पनि भन्छ, गोरुको मासु पनि भन्छ, गोरुको मासु अथवा चाहिँ पोलेको मासु। ओगोकफाप भन्छ 5 प्रकारको अन्नको भात, 5 प्रकारको अन्नको भात। मियकुक भनेको चाहिँ जन्मदिन लेउको झोल, लेउको झोल भन्ने कुरा। त्यसपछि खाम्जा भन्छ आलु है। ल अब माथि के को हो भन्ने कुरा हेरौँ। यी उम्सिकुन यो खाना चाहिँ ख्यालसुम्गा भन्छ क्याल्सियम र यङयाङबुनी भन्छ पौष्टिक तत्त्वहरू चाहिँ मान्नास धेरै भएर हाङ्गुक अमनीदुरी भन्छ कोरियन आमाहरू भने चाहिँ कोरियाका जुन आमाहरू भन्छ बच्चा जन्म दिने आमाहरूले चाहिँ आइरुल बच्चालाई नाउन हुए भन्छ, जन्म दिएपछि फान्दुसी अनिवार्य रूपमा मौनुन खाने उम्सिगिम्निदा भन्छ खाना हो भने। यो खाना कस्तो हो? क्याल्सियम र पौष्टिक तत्त्वहरू धेरै भएर कोरियन आमाहरूले बच्चा जन्मिएपछि खाने खाना हो। हाजिमान तापनि सियमी इन्नन नारेनन भन्छ, परीक्षा भएको दिनमा यी उम्सिकुल यो खानालाई मगुम्यन खायो भने आन्थुम्निदा भन्छ, हुँदैन भन्छ। तर पनि परीक्षा भएको दिनमा यो खानेकुरालाई खायो भने हुँदैन। सारामदुल मान्छेहरू मिकुराओ जस भन्छ, मान्छेहरू चाहिँ चिप्लिएर यी उम्सिकुल मगुमेन यो खानालाई खायो भने सियमे परीक्षामा तरजिन्दागो भन्छ, झर्छन् अथवा चाहिँ फेल हुन्छन् भनेर सेङ्गा खागित्ते मुनि निदा भन्छ, सोच भएकाले हो। मान्छेहरूले चाहिँ मियकुकलाई यदि हामीले परीक्षाको दिनमा खायो भने फेल हुन सकिन्छ भन्ने कुरा चाहिँ सोच हो भनेर भनेको छ। खुरेस त्यसैले यी उम्सिकुल यो खानालाई मगत्तानन खाए के अरे यो खानालाई चाहिँ मगत्तामन भन्छ, खाने मारुन कुरा चाहिँ सियमे परीक्षामा तरजसयो खस्यो भन्छ, भनेको परीक्षामा चाहिँ फेल भयो रानन भन्ने तुसुल अर्थलाई खाजीको सुविधा राखेको छ। यदि ल इक्जाममा चाहिँ यी सारामुन तक्कुकुल मगसयो भनिसकेपछि यो मान्छे इक्जाममा फेल भयो भन्ने कुरा चाहिँ अर्थ बोकेको हुन्छ भनेको छ यसले। अब हेरौँ आन्सर, फुलकोपी खायो भने भन्ने कुरा होइन, ओगोक्फा 5 प्रकारको अन्नको भात पनि होइन। आन्सर चाहिँ हाम्रो मियकुक, यो लेउको झोल भन्छ, लेउ चिप्लो लेउ हुने भएकाले यो लेउमा चाहिँ चिप्ले, जस्तै नेपालमा चाहिँ आलु खानु भन्छ, खाम्जा भन्छ नेपालमा, खाम्जा भनेको आलु भनेको के हो? जिरो गोलो जस्तो हुन्छ, जिरो हो भने जिरो नम्बर आयो भनेकै फेल भएको भन्ने कुरा, आलु खायो भन्ने जस्तै कोरियामा चाहिँ चिप्लियो ल इक्जाममा फेल भयो भन्ने कुरा अर्थ राख्छ। त्यही भएर आन्सर चाहिँ हामीले 3 नम्बर मियकुक भन्छ। ल अब 19 नम्बरलाई हेरौँ, 19 नम्बरलाई के भनेको छ? ल थाउम खुरुलिको नेयोङ्गा खाथुन गसुल खुरुसिप्से भन्छ, दिएको हरफलाई पढेर चाहिँ विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। हेरौँ 19 नम्बरलाई, थाउम खुरुल दिएको हरफलाई इक्को पढेर नेयोङ्गा खाथुन गसुल खुरुसिप्से भन्छ, विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। अब पहिले हामी यो उसलाई पढौँ, तालिका पढौँ, त्यसपछि अगाडि हेरौँ ल। यहाँनिर हाम्रो सलनाल युमु आन्ने भन्छ, सलनालको जुन विधा छ है अति छोटो विधा भन्छ, युमु भनेको अति छोटो विधा भन्ने कुरा, एक दिने विधा अथवा अति छोटो विधा भनेर भन्छ। सलनालको विधाको बारेमा जानकारी हो भन्छ। उरी माथु एसनन हाम्रो माटमा चाहिँ सलनाल यङबुल भन्छ, सलनालको दिनमा चाहिँ यङबुल व्यापार हाजिया सुविधा गर्दैन। फुलफ्यन हाँसी दरादु भन्छ, गाह्रो भए तापनि अथवा तपाईँले अप्ठ्यारो भए तापनि याङ्गेरुल फारामनिदा भन्छ, माफी अथवा क्षमाको लागि कामना गर्छौँ भनेको छ। हाम्रो माटमा सलनालमा चाहिँ व्यापार गर्दैन, अप्ठ्यारो भए तापनि हामीलाई माफ गरिदिनुहोस् भनेको छ, क्षमा याचना छौँ भनेको। युमुइल यो छोटो बिदाको दिन चाहिँ कहिले रहेछ? इछन इसिप ओन्यन भन्छ, 2025 सालको इवल सिभिल भन्छ, 2 महिना 10 गते चाहिँ बिदा रहेछ। अब भनेको सलनाल भने 2025 महिनामा अनि 2 महिना 10 गते चाहिँ सलनाल रहेको छ भनेको छ। यहाँनिर यङअबिल भन्छ, व्यापार गर्ने दिन चाहिँ हाम्रो इछन इसिब ओन्यन अनि हाम्रो इवल सिबी के अरे सिबिरिल भन्छ, 2025 साल 2 महिना 11 गतेदेखि भने अब उसले चाहिँ व्यापार गर्दो रहेछ, तर 10 गते भने बन्द छ। सल सनमुल छुमुन भन्छ, सलनालको चाहिँ उपहारको अर्डर भने हामीले इछन इसिब ओन्यन 2025 साल इवल फारिलकाजी भन्छ, 2 महिना 8 गतेसम्म चाहिँ हामीले चाहिँ पाउन सकिन्छ। सलनालको चाहिँ छुमुन अर्डर भने यतिखेरसम्म चाहिँ हामीले दिन सकिन्छ। उरी माथु भन्छ, हाम्रो माट भन्छ, हाम्रो माट भनेको चाहिँ यसको माटको नाम हो। अब हेरौँ, अब आन्सर कति मिल्छ भन्ने कुरा हेरौँ। फारिल बुथ यङबुल सिजा कामनिदा भन्छ, 8 गतेदेखि भन्छ, 8 गतेदेखि चाहिँ व्यापार सुरु हुन्छ भन्छ, होइन 8 गतेसम्म अर्डर आउने कुरा हो, अर्डर दिन सकिन्छ हामीले, मिलेन। साजाङनिमी छिगन्दुलेगे साउजीले कर्मचारीलाई आलिनन खुलिमनिदा भन्छ, साउजीले कर्मचारीलाई चाहिँ जानकारी दिएको चाहिँ लेख हो भनेको छ। कर्मचारीहरूलाई दिएको होइन कि तपाईहरू जुनले चाहिँ हामी त्यहाँ जाने ग्राहकहरूलाई दिएको, हाम्रो यो सेवा नदिन सकेकोमा चाहिँ क्षमा प्रार्थी छौँ भनेर, क्षमाको प्रार्थना गर्दछौँ भनेर भनेको थियो भने कर्मचारीहरूलाई दिएको होइन कि हामी सर्वसाधारणलाई दिएको, सबै मान्छेहरूलाई दिएको हो। सिभिलकाजी 10 दिनसम्म अथवा 10 गतेसम्म सलनाल सन्मुरुल छुमुल फात्सुम्निदा भन्छ। 10 गतेसम्म सलनालको उपहार चाहिँ अर्डर पाउँछ भन्छ। 10 गतेसम्म होइन, 8 गतेसम्म मात्र हो, मिलेन। माथुनन मार चाहिँ सलनाल हारुमान भन्छ। सलनालको दिनमा मात्रै सुइलेजङिम्निदा भन्छ, आराम गर्ने योजना हो भन्छ। हो 8 महिना के अरे 10 महिना 2 महिना 10 गते जुन सलनाल थियो त्यो सलनालको दिनमा मात्रै हाम्रो चाहिँ हिउँमो रहेको थियो भने आन्सर पनि अब के हुन्छ, 4 नम्बर हुन्छ। माटको दिनमा मात्रै आराम गर्ने योजना हो भनेपछि आन्सर 4। ल अब भने हामी 20 नम्बरलाई हेरौँ। ल 20 नम्बरमा भन्छ सेगे खाकुगुन भन्छ। विश्वका प्रत्येक राष्ट्र चाहिँ वासक यल्लो जीवाश्म इन्धनको सायोङरे भन्छ। जीवाश्म इन्धन भन्ने कुरा, जीवाश्म इन्धन भनेको जमिन मुनिबाट जुन हामी खनेर निकाल्छौँ त्यस्ता इन्धनहरूलाई भन्छ है जीवाश्म इन्धन। त्यो जीवाश्म इन्धनको प्रयोगको इनान भनेको कारणले वाङ्ग्याङ वातावरणको ओयमगा प्रदूषण र खिहु फेन्वा भन्छ। जलवायु परिवर्तनको मुन्जेरुल समस्यालाई हेगेरागी उये भन्छ, समाधान गर्नको निम्ति भन्छ। यो समस्यालाई समाधान गर्नको निम्ति छिनवाङ्ग्याङ एनर्जी पर्यावरण मैत्री ऊर्जाको खेबारे विकासमा हिमसुगो सुविधा भन्छ कडा प्रयास गरिरहेको छ। छिनवाङ्ग्याङ पर्यावरण मैत्री एनर्जी ऊर्जा चाहिँ छोगी सल्सी भन्छ। सुरुवातीको चाहिँ जडानको फियोङुन भन्छ। सुरुवातीमा स्थापना गर्ने खर्च चाहिँ नोफा उच्च हुन्छ र फुदामी भनेको चाहिँ व्यवहार भन्छ। यसलाई हामी ऋण भनेर बुझ्न सक्छौँ सहजै। ऋण चाहिँ थुल्सी चिमान भन्छ। ऋण लाग्न सक्ने भए तापनि उन्यङ फ्योङी भन्छ। सञ्चालनको खर्च चाहिँ नातको भन्छ कम र ओरे लामो अवधिसम्म सायोङ हाल्सुइतानन प्रयोग गर्न सकिने भन्ने चाहिँ छाङजमी सुविधा राम्रो पक्ष छ। तोहान त्यसै गरी वासक यल्लो भन्छ। जीवाश्म इन्धन जमिन मुनिबाट खनेको इन्धनलाई हामी वासक यल्लो भन्छौँ। वासक यल्लोको सायोङलाई प्रयोगलाई छुर घटाएर चाहिँ ओन्सिल खासरुल भनेको हरित गृह ग्यास भन्छ। हरित गृह ग्यास भनेको चाहिँ हाम्रो ओजन तहलाई असर पुर्याउने ग्यासहरू भन्छ, जसले गर्दाखेरि पृथ्वीको तापक्रम बढिरहेको छ। त्यस्ता ग्यासहरूलाई खाम्सो सुखिगी भनेको चाहिँ घटाएर चाहिँ खिहु फेनुवा जलवायु परिवर्तनको इनान कारणले फिहे भन्छ। जलवायु परिवर्तनको कारणको क्षतिमा थेबिहाल्छ सुन्दा भन्छ, तयार गर्न सकिन्छ भनेको पूर्व तयारी गर्न सकिन्छ भनेको छ। अब हेर, हामीले यसलाई चाहिँ बुकमै पढिसकेका थियौँ, त्यही भएर यसलाई मैले धेरै बताएँ भनेन। विश्वका प्रत्येक राष्ट्र जीवाश्म इन्धनको प्रयोगको कारणले वातावरणको प्रदूषण र जलवायु परिवर्तनको समस्यालाई समाधान गर्नको निम्ति पर्यावरण मैत्री ऊर्जाको विकासमा कडा प्रयास गरिरहेको छ। पर्यावरण मैत्री ऊर्जा चाहिँ सुरुवातीको खर्च है, सुरुवातीको जडानको खर्च चाहिँ उच्च भएर हाम्रो व्यवहार लाग्न सक्छ अथवा ऋण लाग्न सक्ने भए तापनि सञ्चालनको खर्च कम र लामो अवधिसम्म चाहिँ प्रयोग गर्न सकिने भन्ने राम्रो पक्ष छ। त्यसै गरी जीवाश्म इन्धनको प्रयोगलाई घटाएर हरितगृह ग्यासलाई चाहिँ न्यूनीकरण गरेर जलवायु परिवर्तनको मुख्य कारणको क्षतिमा चाहिँ सुरक्षा गर्न अथवा चाहिँ बचाउनको निम्ति तयार गर्न सकिन्छ भनेर भनेको छ। अब कति नम्बर मिल्छ त्यसैलाई हेरौँ। वासक यल्लोनन जीवाश्म इन्धन चाहिँ सल्छी फियोङी भन्छ। जडानको खर्च चाहिँ छरेम हाम्निदा भन्छ, सर्वसुलभ छ भनेको छ है, सर्वसुलभ हुनु अथवा चाहिँ सुलभ हुनु भन्छ। ल जीवाश्म इन्धनको जडानको खर्च चाहिँ सस्तो सुलभ छ भन्छ। जीवाश्म इन्धनको जडानको खर्च सस्तो सुलभ छ भन्ने कुरा गरेको छैन। उसले के भनेको छ, पर्यावरण मैत्री ऊर्जाको चाहिँ स्रोतमा चाहिँ जडानको खर्च धेरै लाग्छ भनेको छ। यो भनेको यो कुरा विषयवस्तुसँग समावेश छैन, मिलेन। छिनवाङ्ग्याङ एनर्जी पर्यावरण मैत्री ऊर्जा चाहिँ उन्यौँ फियङ्गी भन्छ। सञ्चालनको खर्च चाहिँ मान्य थुम्निदा धेरै आउँछ भन्छ। सञ्चालनको खर्च चाहिँ कम आउँछ भनेको छ, तर सुरुवातीको जडानको खर्च धेरै लाग्छ र उन्यङ फियङ्गी सञ्चालनको खर्च चाहिँ कम आउँछ भन्छ, धेरै लाग्छ भन्ने कुरा मिल्दैन।
छिनवाङ्ग्याङ एनर्जी पर्यावरण मैत्री ऊर्जाको खेबार विकास चाहिँ छोगी फ्योगी मान्य थुम्निदा भन्छ। सुरुवातीको खर्च भने धेरै लाग्छ भन्छ। पर्यावरण मैत्री ऊर्जाको विकास गर्नको लागि सुरुवातीको खर्च धेरै लाग्छ हो, सुरुवातीको खर्च धेरै लाग्छ भन्ने कुरा आन्सर चाहिँ 1 नम्बर। भार पर्न सक्नु अथवा ऋण लाग्न सक्नु भनेकै खर्च धेरै पर्न सक्छ भनेको। 4लाई हेरौँ। छिनवाङ्ग्याङ एनर्जी रुल पर्यावरण मैत्री ऊर्जालाई सायोङ हामीन प्रयोग गर्यो भने ओहिर्य भन्छ तुरुन्तै खिउ फ्यान्वागा सिमेजिम्निदा भन्छ। तुरुन्तै जलवायु परिवर्तन चाहिँ बढ्दै जान्छ भनेको छ है। यदि हामीले चाहिँ जलवायु के अरे पर्यावरण मैत्री ऊर्जालाई प्रयोग गर्यो भने अब बिस्तारै जलवायु परिवर्तन चाहिँ अति हुँदै जान्छ, बढ्दै जान्छ भनेको छ। अब यो भन्ने कुरा बढ्दैन, यसले चाहिँ घटाउनमा मद्दत गर्छ। 20 नम्बरको आन्सर 3 नम्बर। ल अब भने हामी लिसनिङलाई हेरौँ। ल लिसनिङमा हाम्रो 21 देखि 22 नम्बरलाई हेरौँ। र अब लिसनिङ हेरौँ 21 देखि थुरुन गसुल खोरु सिप्स्यो भनेको छ। अब यसलाई लिसनिङ हेर्दै अगाडि बढौँ।
들은 것을 고르십시오.
21번,
끝나서, 끝나서.
कुन्नास भनेको छ है, 3 नम्बर कुन्नास, 4 नम्बर अगाडि त्यसै हातले छोएर लागेको थियो। अब हेर्ने 22 नम्बरलाई हेरौँ।
22번,
기관, 기관.
खिगन भनेको छ है, खिगन भन्ने कुरा संस्था भन्ने कुरा 22 को 2 नम्बर भइहाल्यो। अब 23 नम्बरलाई हेरौँ।
다음은 23번부터 28번까지는 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
23번.
일어나서 식사하세요.
너무 피곤해요. 조금만 더 잘게요.
일어나서 식사하세요.
너무 피곤해요.
इरनास शिक्षा हाँस्यो भन्छ केटीले, उठेर खाना खानुहोस्। केटाले भन्छ नमु फिकनु यो ज्यादै थकित भएको छु।
조금만 더 잘게요.
छोगुमान थ छाल्क्यो भन्छ, अलिकति अझै सुत्ने छु भनेको छ। अब यो चाहिँ उठिसकेको छ मिलेन, यो खाना खाइरहेछ मिलेन। अनि यहाँ छ 3 नम्बर आन्सर चाहिँ सुतिरहेको छ, यो त खाना खाइरहेको छ मिलेन। आन्सर हाम्रो 23 को 3। ल अब भने 24लाई हेरौँ।
채소에 비료를 주고 있습니다.
ल अब 24 नम्बरमा छेसो ए फिरियोरुल छुगो सुन्दा भन्छ, सागसब्जीमा चाहिँ रासायनिक मल चाहिँ दिइरहेको छु भन्छ। यहाँनिर खोसरुल तागो सुन्दा खुर्सानी टिपिरहेको छ। यहाँनिर भने हामीले मुरुल छुगो सुन्दा पानी दिइरहेको छ। यहाँनिर चाहिँ हाम्रो फाथुल खालगो सुन्दा भन्छ, बारी जोतिरहेको छ। यहाँनिर भने हामीलाई अनि के अरे छेसरो सागसब्जीमा चाहिँ रासायनिक मललाई दिइरहेको छ, फिरिरुल छुगो सुन्दा भन्ने आन्सर 4 नम्बर। अब हेरौँ 25मा।
25번. 축사 바닥이 더러워서 분뇨를 치우고 있습니다. 축사 바닥이 더러워서 분뇨를 치우고 있습니다.
छुक्सा फादागी थरवस भन्छ, गोठको चाहिँ भुइँ थरवस फोहोर भएर अहिले चाहिँ मैले गोबरलाई चाहिँ फुन्युरुल छिगो सुन्दा गोबरलाई सोरिरहेको छु भन्छ। यो भनेको चाहिँ इन्जेक्सन लगाइरहेको छ है, मिलेन। यो चाहिँ गोबर दिइरहेको छ, के अरे उठाइरहेको छ। आन्सर चाहिँ 2 नम्बर। यो भनेको चाहिँ तल नापिरहेछ गाईको, यो भनेको चाहिँ चारो दिइरहेछ, मिलेन। 26 नम्बरलाई हेरौँ अब।
26번.
약속하고 있습니다. 약속하고 있습니다.
याक्सो खागो सुन्दा भन्छ, बाचा गरिरहेको छ भन्छ। ल हस् हुन्छ भोलि भेटौँ भनेर चाहिँ यसो गरिरहेको छ, भोलि भेटौँ अथवा पर्सि भेटौँ भनेर बाचा गरिरहेको छ भन्ने आन्सर 1 नम्बर। यो भनेको चाहिँ सुकुरु लागो सुन्दा फुटबल खेलिरहेको छ।
यो भनेको चाहिँ ढोकालाई चाहिँ ढकढकाइरहेको छ भन्ने कुरा। यो भनेको चाहिँ टेनिसहरू लागो यसमा अथवा टेबल टेनिस खेलिरहेको छ भन्छ। आन्सर चाहिँ 1 नम्बर। अब 27 नम्बरलाई हेरौँ।
27번.
소포가 왔는데요. 김민호 씨 계십니까?
저기 컴퓨터 앞에 앉아 있는 분이에요.
소포가 왔는데요.
सोफोगा वान्नुन्देयो भन्छ, पार्सल चाहिँ आइसक्यो नि त।
김민호 씨 계십니까?
खिम्मिनोसी खेसिम्निका भन्छ, खिम्मिनो जो हिँड्नुहुन्छ भनेर सोधेछ।
저기 컴퓨터 앞에
छगी कम्प्युटर आफे भन्छ, ऊ त्यहाँ चाहिँ कम्प्युटरको नजिकै
앉아 있는 분이에요.
आन्जा इन्नुन फुनियो भन्छ, बसिरहेको मान्छे हो भनेको छ। अब यहाँनिर चाहिँ सामान चाहिँ तल खसेको छ अथवा सामान हालिरहेको छ, कम्प्युटर लिएर आएको छ, यो कुरा भएन। यो भनेको चाहिँ ल पार्सल आयो, खिम्मिन सोसी हुनुहुन्छ भन्यो भने हजुर त्यहाँ बसिरहेको मान्छे चाहिँ खिम्मिन सोसी हो भन्यो भने आन्सर चाहिँ 2 नम्बर। यो मिलेन, प्याकिङ गरिरहेको छ, यो पनि मिलेन। यो भनेको चाहिँ पार्सल चाहिँ यता पठाउने कुरा हो, यहाँनिर तोलिरहेको छ भने आन्सर भएन। अब 28 नम्बरलाई हेरौँ, 28 को कति हुन्छ।
28번. 지금 뭐 하고 있어요?
울타리를 수리하고 있어요.
지금 뭐 하고 있어요?
울타리를 수리하고 있어요.
छिगु म आगो इसो, अहिले के गरिरहनु भएको छ भन्छ। उल्थारी रुल हाम्रो चाहिँ छिगो इसो भन्छ, जालीलाई चाहिँ बनाइरहेको छौँ भन्ने कुरा। यो भनेको चाहिँ हामीले पखालिरहेको छ, सफा गरिरहेको छ, यहाँनिर हामी यसलाई ड्रेसिङ गरिरहेको छ भन्ने कुरा। अनि यो भनेको चाहिँ हाम्रो गाई दुहिरहेको छ, यो भनेको चाहिँ के अरे उ गरिरहेको छ है, औषधि छर्किरहेको छ यहाँनिर। यो भनेको चाहिँ हाम्रो पालिस गरिरहेको अथवा चाहिँ हाम्रो औषधि छर्के जस्तो देखिन्छ, रङ लगाइरहेको है, सरी रङ लगाइरहेको जस्तो देखिन्छ। ल यो भनेको उल्थारी माङ भन्छ, उल्थारी रुल छिगो सुन्दा भन्छ, उल्थारीलाई चाहिँ बनाइरहेको छ भन्ने कुरा। ल अब भने 29 देखि 35 सम्म ब्लाइन्ड लिस्टिङहरू हेरौँ।
29번부터 35번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
29번.
어서 오십시오. 뭘 찾으십니까? 어서 오십시오. 뭘 찾으십니까?
असओसियो भनेको छ स्वागत छ, मल छाजु सिम्निका भन्छ, के खोजिरहनु भएको छ है। असओसिम्निका स्वागत छ, के खोजिरहनु भएको छ भनेर प्रश्न गरेको छ।
1,
네, 찾고 있어요. 네, 찾고 있어요.
वे छाक्को इसो किन खोजिरहनु भएको छ, आफैले उसले पनि प्रश्न गरेको छ के खोजिरहनु भएको छ भने हामीले पनि वे छाक्को इसो किन खोजिरहनु भएको छ भन्ने कुरा मिल्दैन। ल
2,
어제 친구를 만났어요. 어제 친구를 만났어요.
अझै छिङ्गुरुल मान्न सयो भन्छ, हिजो साथीलाई भेटेको थिएँ भन्न मिल्दैन।
3,
के खोजिरहनु भएको छ भनेर सोधेको छ। स्वागत छ, के खोजिरहनु भएको छ भन्यो भने
작은 텔레비전을 하나 사려고 하는데요. 작은 텔레비전을 하나 사려고
छागुन थेल्ले भिजनुल हाना सारेगो सारेगो हानुन्दियो भन्छ।
하는데요.
सानो टेलिभिजन यसो किन्ने विचार थियो नि त भन्छ। अब पसलमा गयो भने असवसिप्सी हो, स्वागत छ, के खोजिरहनु भएको छ, मल छाजु सिम्निका भन्छ, के खोजिरहनु भएको छ भन्यो भने म एउटा सानो टेलिभिजन खोजिरहेको, के अरे किन्ने विचार छ नि त भन्यो भने आन्सर चाहिँ हाम्रो 3 नम्बर भयो। ल 4लाई हेरौँ।
4,
이 책을 친구에게 주고 싶어서 갔어요. 이 책을 친구에게 주고 싶어서
यी छेगुल छिङ्गुएगे भन्छ, यो किताब चाहिँ साथीलाई
갔어요.
उपहार चाहिँ दिने विचारले चाहिँ गएको थिएँ भन्ने कुरा मिल्दैन। यहाँनिर के खोजिरहनु भएको छ भन्यो भने यो खोजिरहेको छु भन्ने कुरा। ल अब 30 नम्बरलाई हेरौँ।
30번. 지하철에 사람이 너무 많은데요. 어떻게 타죠? 지하철에 사람이 너무 많은데요.
छियाछरे सारामी नमु मानुन्देयो भन्छ। छियाछलमा मान्छेहरू चाहिँ ज्यादै धेरै छन् नि त,
어떻게 타죠?
अत्तके थाज्यो भन्छ। कसरी चढ्ने हो है? छियाछलमा मान्छेहरू धेरै छन् नि त, कसरी चढ्ने हो है भनेको छ। अब हेरौँ,
1,
지하철이 없어서 탈 수 없어요. 지하철이 없어서 탈 수 없어요.
छियाछरी अप्सस थाल्सु अप्सयो भन्छ। छियाछल नभएर चढ्न सकिँदैन भन्ने कुरा मिल्दैन।
2,
영화가 끝나면 기차가 와요. 영화가 끝나면 기차가 와요.
3,
집에
ल 2 नम्बरमा भन्छ यङवागा कुन्नामेन खिचागा नायो भन्छ। फिल्म सकियो भने चाहिँ रेल आउँछ भन्ने कुरा मिल्दैन।
먼저 가세요. 집에 먼저 가세요.
छिबे मञ्च खासयो, घरमा चाहिँ सुरुमा जानुहोस् अथवा पहिला जानुहोस्। उसले भनेको छ रेलमा चाहिँ मान्छे धेरै छन् अथवा सबैमा मान्छे धेरै छन्, कसरी चढ्ने हो भनेको छ। घरमा पहिले तपाईँ जानुहोस् भन्न मिल्दैन।
4,
조금 기다리면 다음 열차가 와요. 조금 기다리면
छोगुम खिदारीमान अलिकति पर्ख्यो भने
다음 열차가 와요.
थाउम यल्छागा वायो भन्छ, अर्को रेल आउँछ भनेको। अलिकति पर्ख्यो भने अर्को ट्रेन आउँछ भन्ने कुरा आन्सर 4 नम्बर, 30को आन्सर 4 है। ल अब 31 हेरौँ।
31번.
작업은 벌써 시작됐는데 이제 오는 거예요? 작업은 벌써 시작됐는데
छागबुन फल्स सिजाक थुइनन्दे भन्छ। काम चाहिँ पहिला नै सुरु भइसकेको थियो,
이제 오는 거예요?
अहिले आइरहनु भएको छ भनेर भनेको छ। काम पहिला नै सुरु भइसकेको छ, तपाईँ अहिले आइरहनु भएको छ भनेर भनेको छ। अब हेरौँ,
1,
먼저 퇴근하겠습니다. 먼저 퇴근하겠습니다.
मन्ज थोइगुन हागे सुन्दा सुरुमा चाहिँ कामबाट छुट्नुहोस् भन्न मिल्दैन, किनभने काममा अहिले आउने कुरा छ।
2,
늦어서 죄송합니다. 늦어서 죄송합니다.
ढिला भएर चाहिँ माफ गर्नुहोस्, नुजस छोइसकाम्दा ढिला भएर माफ गर्नुहोस्। अहिले आइरहनु भएको छ, काम त पहिला नै सुरु भइसकेको छ भन्ने आन्सर 2 नम्बर।
3,
지금은 괜찮습니다. 지금은 괜찮습니다.
छिगुमुन खुन्सन सुन्दा भन्छ, अहिले ठिकै छ। आफू चाहिँ ढिला गर्यो भने फेरि आफैले चाहिँ अहिले ठिकै छ भन्न मिल्दैन।
4,
안녕히 계십시오. 안녕히 계십시오.
आन्याङ्गी खेसिप्सियो भन्छ, राम्रोसँग बस्नुहोस् भनेको छ। अब उसले काममा किन ढिला गर्नुभएको छ भने राम्रोसँग बस्नुहोस् भन्ने कुरा भएन। आन्सर 2 नम्बर, ढिला भएर चाहिँ माफ गर्नुहोस् भनेको छ। ल अब 32 नम्बरलाई हेरौँ।
32번.
죄송합니다. 지금 자리가 꽉 차서 좀 기다리셔야 돼요. 죄송합니다. 지금 자리가 꽉 차서
죄송합니다. 지금은 자리가 꽉
좀 기다리셔야 돼요.
꽉 차서 조금 기다리셔야 돼요 भन्छ।
1,
माफ गर्नुहोस्, अहिले चाहिँ सिट चाहिँ टाइट छ भनेको टाइटसँग चाहिँ भरिएको छ, त्यही भएर चाहिँ माफ गर्नुलाई एकैछिन चाहिँ पर्खिनुहोस् भनेको छ। ल अब सुनौँ।
1,
의자가 좁아서 몇 명 못 앉아요. 의자가 좁아서 몇 명 못 앉아요.
उइजगा छोवाछ भन्छ, कुर्सी चाहिँ सानो भएर म्यत म्याङ मोदान्जा सयो भन्छ, धेरैजना बस्न सक्दैनन् भनेको। अब चाहिँ यो सिट छैन भन्यो भने कुर्सीमा चाहिँ धेरैजना बस्न सक्दैनन् भन्नै मिल्दैन, मिलेन।
2,
오늘은 밖에서 외식해야겠어요. 오늘은 밖에서 외식해야겠어요.
ओनुरुन फाकेस वेसिक यागेसयो भन्छ, आज बाहिरको खाना खानु पर्ने छ भनेको मिल्दैन। सिट छैन भने अब रेस्टुरेन्टमा गएर चाहिँ सिट छैन एकैछिन पर्खिनुहोस् भन्यो भने आज बाहिर खाना खाने छु भन्न मिल्दैन।
3,
미리 예약을 하고 올 걸 그랬네요. 미리 예약을 하고 올 걸 그랬네요.
मिरी एयागुल हागो ओल्कल खुरेन्ने हो भन्छ, अगावै चाहिँ बुकिङ गरेर आएकाले के अरे आउने भएकाले अथवा चाहिँ आएकाले त्यस्तो भएको हो नि त भन्छ। अब बुकिङ गरेको सिट छैन भनेपछि पर्खिनुहोस् भनेको छ, बुकिङ गरेको छैन, मिल्दैन।
4,
사람이 많아서 자리가 없겠어요. 사람이 많아서 자리가 없겠어요.
सारामी मानाछ भन्छ, मान्छे धेरै भएर छारीगा अपकिसयो भन्छ, सिट खाली नभएको रहेछ, मान्छे धेरै भएर सिट खाली भएको रहेछ भनेको छ। हो, मान्छे नभएर हाम्रो सिट चाहिँ खाली नभएको रहेछ, मान्छे धेरै भएर सिट खाली नभएको रहेछ भन्ने कुरा आन्सर पनि 4 नम्बर है। ल अब 33 नम्बरलाई हेरौँ।
33번,
이따가 저하고 플라스틱 사출 작업을 좀 같이 해요. 이따가 저하고
इत्तागा छ आगो भन्छ, केही छिनपछि मसँग है
플라스틱 사출 작업을
प्लास्टिक साछल छागबुल भन्छ, प्लास्टिक साछल छागब चाहिँ काम चाहिँ
좀 같이 해요.
छुम खाच्चे यसो सँगै गरौँ भनेर भनेको छ।
1,
ल केही बेरपछि म सँगसँगै प्लास्टिक साछलको काम चाहिँ सँगसँगै गरौँ भनेर भनेको छ। अब हेरौँ।
나머지는 내일 하려고 해요. 나머지는 내일 하려고 해요.
नामजिन नेल हारेको हो भन्छ, बाँकी रहेको भोलि गर्ने विचार छ भन्छ। अब यो भन्न मिल्दैन, एकैछिनपछि सँगै गरौँ भनेको छ, बाँकी रहेको भोलि गर्ने विचार छ भन्न मिल्दैन, 1 नम्बर भएन।
2,
아직 일이 어렵다고 해요. 아직 일이 어렵다고 해요.
3,
आजिक इरी अरब तागो हो भन्छ, अहिलेसम्म काम अप्ठ्यारो छ भनेर भनेको थियो भन्छ है। अब यो मिल्दैन किनभने एकैछिनपछि सँगै काम गरौँ भन्यो भने अहिलेसम्म काम अप्ठ्यारो छ भनेर भनेको थियो भन्न मिल्दैन।
정신 바짝 차려야 돼요. 정신 바짝 차려야 돼요.
छङसिन फाचा छारेया दयो भन्छ, छङसिन फाचागुल छारिदा भने चाहिँ हामी होस पुर्याउनु भने होस पुर्याउनु पर्छ अथवा चाहिँ ख्याल गर्नुपर्छ नि त, काममा ख्याल गर्नुपर्छ नि त भन्छ। सँगै काम गरौँ भन्यो भने यस्तो भन्न मिल्दैन।
4,
하던 일을 얼른 끝내고 갈게요. 하던 일을 얼른 끝내고 갈게요.
हादन इरुल भन्छ, गरिरहेको कामलाई अल्लुन कुन्नेको खालको भन्छ, तुरुन्तै सकाएर चाहिँ जानेछु भन्छ। हो, सँगै काम गरौँ भने गरिरहेको कामले चाहिँ सुरुमा सकाउँछु, त्यसपछि सँगै जानेछु भन्छ, जानेछु ल भने आन्सर 4 नम्बर। 32को आन्सर पनि 4 है। ल 34लाई 33को आन्सर है, 32को होइन 33को। अब 34लाई हेरौँ।
34번,
키런 씨, 작업 도구 정리가 아직 안 끝났어요? 키런 씨, 작업 도구 정리가
किरणसी छागप थोगु छङ्निगा भन्छ, किरणजी छागप थोगु कामको औजारको व्यवस्थापन चाहिँ
아직 안 끝났어요?
आजिक आनकुन्नासयो भन्छ, अहिलेसम्म सकाउनु भएन है भनेर भनेको छ।
1. 도서관에 가서 공부할까요? 도서관에 가서 공부할까요?
थोसगने ख्वास खास खोङ्बु हाल्कायो भन्छ, लाइब्रेरीमा गएर चाहिँ अध्ययन गरौँ कि भन्न मिल्दैन, ऊ चाहिँ प्रसङ्गै फरक छ।
2. 네, 어제 정리를 했어요. 네, 어제 정리를 했어요.
ने अझै छङ्निरुल हेसयो भन्छ, हजुर हिजै व्यवस्थापन गरे भन्छ, अहिलेसम्म सकाउनु भएन भनेर उसले गरिरहेको कामलाई हेरेको छ, मैले हिजै गरिसकेँ भन्न अब यहाँनिर मिल्दैन, हिजै व्यवस्थापन गरिसकेँ अहिलेसम्म सकाउनु भएन है भन्यो भने हजुर सकाइसके भन्छ, हिजै व्यवस्थापन गरे भन्न मिल्दैन।
3,
네, 도구가 아주 많아요. 네, 도구가 아주 많아요.
4,
ल 3 नम्बरमा भन्छ ने थोगुगा आजु मानायो भन्छ, हजुर औजार चाहिँ धेरै रहेछ भन्छ, अहिलेसम्म सकाउनु भएन भन्यो भने हजुर औजार धेरै रहेछ, औजार धेरै छ भन्यो भने हजुर औजार धेरै रहेछ भन्नु पर्यो, मिलेन।
아니요, 금방 끝낼 수 있어요. 아니요, 금방 끝낼 수 있어요.
अनि यो खुम्बाङ कुन्नेल सुसयो भन्छ, होइन अब भर्खरै अथवा तुरुन्तै सकाउन सकिन्छ, अब तुरुन्तै म सकाउन सकिन्छ काम। किरणजी अहिलेसम्म तपाईँले औजार व्यवस्थापनको काम सकाउनु भएन है भनेर भन्यो भने होइन भन्यो भने हजुर मैले सकाएको छैन, तुरुन्तै खुम्बाङ कुन्नेल सुइसयो भन्छ, तुरुन्तै सकाउन सकिन्छ, कुन्नेल सुइसयो सकाउन सकिन्छ। आन्सर 4 नम्बर। हजुर औजार धेरै छ, औजार धेरै छ भन्ने प्रसङ्गसँगै मिल्दैन, हजुर औजार धेरै छ भन्न मिल्दैन, हजुर सकाएको छैन, जे प्रश्न हो त्यही जवाब हुन्छ, त्यही भएर यो मिल्दैन। हजुर औजार हिजै गरिसके, अहिले उसले देखिरहेछ यो सकाउनु भएको छैन भन्यो भने देखिरहेछ, देखि देखि भनिरहेछ, यो कामलाई चाहिँ गर्न सक्नु भएको छैन र अहिलेसम्म भन्दाखेरि अब यतिखेर हिजै सके भन्न मिलेन। आन्सर अब 4 नम्बर। ल 35 नम्बरलाई हेरौँ।
35번.
축사 안이 너무 더워요. 환풍기가 안 돌아가는 것 같은데 확인 좀 해줄래요? 축사 안이 너무 더워요.
छुक्सानी नमो थयो भन्छ, गोठमा चाहिँ ज्यादै गर्मी भयो।
환풍기가 안 돌아가는 것 같은데
환풍기가 안 돌아가는 것 같은데 भन्छ, भेन्टिलेसन चाहिँ चलिरहेको छैन जस्तो छ।
확인 좀 해줄래요?
확인 좀 해줄래요 भन्छ, चेक यसो गरिदिनु हुने हो भनेर सोधेको छ। ल
1.
네. 저는 지금 가서 전원을 확인해 볼게요. 네. 저는 지금 가서
ने छनुन छिगुम खास, हजुर म अहिले गएर
전원을 확인해 볼게요.
छनवनुल वागिने फोल्क्यो भन्छ, छनवन पावर बटनलाई चाहिँ चेक गरी हेर्ने छु भनेर भनेको छ भने अब चाहिँ आन्सर पनि के हुन्छ 1 नम्बर नै, 35 को आन्सर 1 है, आन्सर पनि 1 नम्बर नै।
2,
अब 2 नम्बरलाई सुनौँ, 2 नम्बरमा के भन्छ, किन भएन भन्ने कुरा।
환풍기를 켜면 소리가 너무 커서 안 돼요. 환풍기를 켜면 소리가 너무 커서 안 돼요.
환풍기를 켜면 소리가 너무 많아서 안 थयो भन्छ, भेन्टिलेसनलाई चाहिँ चलायो भने चाहिँ आवाज धेरै आउने भएर त्यसो गर्यो भने हुँदैन भन्न मिल्दैन। गोठ चाहिँ फोहोर छ ऊ भएको छ भने आन्सर 1 नम्बर।
3,
아니요. 축사 청소를 아주 깨끗이 했어요. 아니요. 축사 청소를
अनि यो छुक्सा छङसोल होइन, गोठको सरसफाइ चाहिँ
아주 깨끗이 했어요.
आज केकुल सिसयो भन्छ है, के अरे केकुल सेसयो भनेको चाहिँ ज्यादै सफा छ होइन, गोठको सरसफाइ चाहिँ ज्यादै सफा छ, सरसफाइको कुरा होइन कि गर्मी भएको छ त्यहाँ, भेन्टिलेसनको कुरा छ।
4,
네. 어제 시장에 가서 환풍기를 사왔어요. 네. 어제 시장에 가서
हजुर हिजो बजारमा गएर
환풍기를 사왔어요.
환풍기를 사왔어요 भन्छ, भेन्टिलेसनलाई किनी आए भन्न मिल्दैन। अब आन्सर भने हाम्रो 1 नम्बर।
म अहिले तुरुन्तै गएर पावर बटनलाई चेक गरी आउनेछु भन्ने कुरा। ल अब 36 नम्बरलाई हेरौँ।
다음은 36번부터 37번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 36번,
이 작업복은 얼마예요?
한 벌에 3만 원입니다.
두 벌 주세요. 카드로 계산할게요. 이 작업복은 얼마예요?
यी छागबोगुन यो कार्यपोसाकको अल्मा आयो भन्छ, अल्माना थोयो भन्छ, कति पैसा हो?
한 벌에 3만 원입니다.
हानबरे सामान वानिम्निदा भन्छ, एक जोडीको चाहिँ हानबले एक सेटको सामान वानिम्निदा भन्छ, 30,000 वन हो भनेको छ।
두 벌 주세요.
थुबल छुस्यो भन्छ, दुईवटा दुई सेट दिनुहोस्।
카드로 계산할게요.
खाद्रो खेसान हाल्के हो भन्छ, म चाहिँ कार्डद्वारा हिसाब गर्नेछु भनेको छ। ल हेरौँ अब आन्सर कसरी छुट्याइन्छ भन्ने कुरा। ल यहाँनिर चाहिँ छागबो कार्यपोसाक चाहिँ दुई बल भन्छ, दुईको 30,000 भन्ने कुरा होइन है, दुईको चाहिँ एउटाको 30,000, एक सेटको 30,000 हो भने एक नम्बर भएन। छेबुम छागब्बोको चाहिँ एक बलको 60,000 होइन कि हाम्रो चाहिँ एक सेटको 60,000 होइन कि दुई सेटको चाहिँ 60,000 हो, एक सेटको 30,000 हो, मिलेन। कार्यपोसाक चाहिँ एक सेटको 30,000 वन हो भन्छ, एक सेटको 30,000 वन हो भन्छ, एक सेटको 30,000 वन हो भने तर यहाँनिर यङ्गुम भनेको छ, नगद लेखेको छ, एक सेटको 30,000 भए पनि यहाँनिर नगदद्वारा चाहिँ भन्ने कुरा यहाँनिर देख्न सकिन्छ। यो यङ्गुम भनेर चाहिँ नगद लेखेको छ भने यो नगद होइन कार्डद्वारा भुक्तानी गर्नेछु भनेर भनेको छ। एक पलको 3 भए पनि कार्डद्वारा भुक्तानी गर्न मिल्दैन भने छेपुम छागबोक चाहिँ परिमाण चाहिँ दुई सेट हो, जुन चाहिँ दुई सेटको कार्डद्वारा भुक्तानी गर्यो भने एक सेटको 30,000, दुई सेटको 60,000 वन हुन जान्छ भने आन्सर 4 नम्बर। ल अब भने हामी 37लाई हेरौँ।
37번,
시계는 어디에 있습니까? 시계는 어디에 있습니까?
सिगेनुन अदियै सुम्निका भन्छ, घडी चाहिँ कहाँ छ भनेर भनेको छ।
1,
यहाँनिर घडी रहेको छ, यो घडीलाई हेरौँ अब।
침대 옆에 있습니다. 침대 옆에 있습니다.
खाटको छेउमा छ भन्छ, एक नम्बरमा मिलेन।
2,
책상 위에 있습니다. 책상 위에 있습니다.
टेबलको माथि छ, छेक्साङ ये सुन्दा भन्छ, टेबलको माथि छ भन्छ, घडी भित्तामा रहेको छ, टेबलको माथि छैन। 2 नम्बर मिलेन, 2 नि मिलेन, 1 नि मिलेन।
3,
벽에 걸려 있습니다. 벽에 걸려 있습니다.
벽에 खल्ले सुन्दा भन्छ, भित्तामा टाँसी राखेको छ भन्छ है। खल्दाबाट चाहिँ खल्ले सुन्दा भनेको खल्लिँदा भने लाग्नु मात्रै होइन, यो खल्दाबाट चाहिँ खल्लिँदा भनेको लगाउनु अथवा चाहिँ टाँसिनु भन्ने कुरा, भित्तामा चाहिँ टाँगिरहेको छ भन्ने कुरा। आन्सर चाहिँ हाम्रो आन्सर भने हाम्रो 3 नम्बर है। 4 नम्बर किन भएन सुनौँ।
4,
가방 안에 있습니다. 가방 안에 있습니다.
खाबाङ आने सुन्दा भन्छ, झोलाभित्र छ भन्ने कुरा, झोलाभित्र भन्ने कुरा होइन, घडी चाहिँ भित्तामा टाँगिरहेको छ। आन्सर 3 नम्बर। ल 38 नम्बरलाई हेरौँ अब, सरी है। ल थाउम यागिरल थुतको छिलमुनी आलमाजुन थेदाबुल खोरुसिप्स्यो भनेको छ। थाउमुल थुतको थेवा नेयङ्गा खातुन कसुल खोरुसिप्स्यो भन्छ। अब यसलाई हेरौँ। वायइरे आन्ने सबिसुल फादुल कम्निदा भन्छ। वायोइलमा चाहिँ हामीले जानकारीको चाहिँ सेवा प्राप्त गर्न सकिन्छ भन्छ। अब चाहिँ मङ्गलबारमा चाहिँ जानकारीको सेवा प्राप्त गर्न सकिन्छ। मेइल सेसिकाजी भन्छ, प्रत्येक दिन 3 घन्टासम्म 3 बजेसम्म चाहिँ यङ आन्ने भन्छ, व्यापारको जानकारीको सर्भिसहरू हामीलाई सर्भिस गर्छन्। फाङमुल गर्ने सङ्ग्रहालयमा खारेमान जाने हो भने मिरी अगावै सिनसँग यहाँ हामीलाई निवेदन गर्नुपर्छ। छुमारे सप्ताहन्तमा अन्य सर्भिसहरू जानकारीको सेवालाई चाहिँ फादुल अप्सन्दा प्राप्त गर्न सकिँदैन। सुनौँ कुराकानी।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번. 네, 한국박물관입니다. 무엇을 도와드릴까요?
영어 안내 서비스는 몇 시까지 해요?
평일은 6시, 주말에는 3시까지 합니다. 서비스를 받으시려면 전화로 미리 신청하셔야 합니다.
그래요? 그럼 지금 신청할게요. 화요일 2시로 해주세요.
네, 한국박물관입니다.
네, 한국 박물관입니다 भन्छ। हजुर कोरियन सङ्ग्रहालय हो।
무엇을 도와드릴까요?
무엇을 도와드릴까요? के सहयोग गरिदिउँ भनेर भनेको छ।
영어 안내 서비스는 몇 시까지 해요?
영어 안내 서비스 अङ्ग्रेजी भाषाको सेवा चाहिँ कति बजे हो भनेर भनेको छ।
평일은 6시,
평일은 काम गर्ने दिनमा चाहिँ 여섯시입니다 भन्छ है। 여섯시 주말에는 सप्ताहन्तमा
주말에는 3시까지 합니다.
세시까지 합니다 भन्छ। काम गर्ने दिनमा चाहिँ 6 बजेसम्म हो, तर सप्ताहन्तमा भने 세시까지 3 बजेसम्म हो भनेर भनेको छ।
서비스를 받으시려면
서비스를 받으시려면 भन्छ। यदि तपाईँले चाहिँ सर्भिस चाहिँ पाउन मन छ भने, सदस्यरुल के अरे सर्भिस रुल फादुरेमेन सर्भिस पाउन मन छ भने
전화로 미리 신청하셔야 합니다.
मिरी सिन्सङ हासया हामीले भन्छ। छनवारो मिरी सिन्सङ हासया हामीले भन्छ। फोनबाट चाहिँ अगावै हामीले चाहिँ के गर्नुपर्छ, निवेदन गर्नै पर्छ।
그래요? 그럼 지금 신청할게요.
खुरेयो छिगुम सिन्सङ हाल्केयो भन्छ। त्यसो भए मैले अहिले नै सिन्सङ हाल्केयो निवेदन गर्नेछु।
화요일 2시로 해주세요.
화요일 두시에 해주세요 भन्छ। 화요일को चाहिँ 2 बजे गरिदिनुहोस् भनेर भनेको छ। ल अब हेरौँ, 화요일 안내 서비스를 받을 거예요 भन्छ। 화요일कोमा चाहिँ जानकारीको सर्भिस चाहिँ पाउने कुरा हो। 매일 3시까지 प्रत्येक दिन 3 बजेसम्म अङ्ग्रेजीको जानकारी सेवालाई चाहिँ लिन सकिन्छ। 박물관의 सङ्ग्रहालयमा चाहिँ खारेम्यान जाने हो भने मिरी सिन्छङ हे हामीले भन्छ, अगावै निवेदन गर्नुपर्छ भनेको छ। छुमारे अन्य सर्भिस रुल फादुल सब्सुम्दा भन्छ। यहाँनिर हेरौँ, 화요일मा चाहिँ जानकारीको सर्भिस चाहिँ पाउने कुरा हो भन्छ। हो, 화요일को चाहिँ 2 बजे गरिदिनुहोस् भनेर भनेको छ। 2 बजे गरिदिनुहोस् भनेको छ भने आन्सर पनि 2। प्रत्येक दिन 3 बजेसम्म अङ्ग्रेजीको चाहिँ अङ्ग्रेजी भाषाको जानकारी पाउने कुरा प्रत्येक दिन छैन, यहाँनिर सप्ताहन्तमा फरक छ। त्यसै गरी हाम्रो चाहिँ काम गर्ने दिनमा फरक छ। काम गर्ने दिनमा 6 बजे छ, सप्ताहन्तमा भने हाम्रो 3 बजेसम्म मात्रै छ, फरक छ। 박물관의 सङ्ग्रहालयमा खारेमान जाने हो भने मिरी सिन्चङ हे हामीले भन्छ। सङ्ग्रहालयमा जाने हो भने होइन, अङ्ग्रेजी भाषाको सेवालाई चाहिँ भन्छ। यो सङ्ग्रहालयमा विभिन्न सेवाहरू प्राप्त गर्छ, त्यो अङ्ग्रेजी भाषाको सेवालाई चाहिँ प्राप्त गर्ने हो भने चाहिँ हामीले निवेदन गर्नुपर्छ भन्ने कुरा हो। यहाँनिर सङ्ग्रहालयमा जाने हो भने अगावै निवेदन गर्नुपर्छ भन्न मिल्दैन। छुमारेनन सप्ताहमा अन्य सर्भिसहरू फादुल सप्सुम्दा भन्छ। सप्ताहन्तमा चाहिँ जानकारीको सेवा प्राप्त गर्न सकिँदैन भन्छ। यसमा नै पाउन सकिन्छ भने आन्सर मिलेन। अब भने हामी 39 नम्बरलाई हेरौँ त। 38को आन्सर 1 है। यो किन भएन, सङ्ग्रहालयमा जाने हो भने होइन, सङ्ग्रहालयमा गएर अङ्ग्रेजी भाषाको जानकारी सर्भिस पाउने हो भने चाहिँ निवेदन गर्नुपर्छ भनेको। ल अब हेरौँ, नामजागा हे आनन्द इरुन मौसमीका भन्छ। केटाले गर्नुपर्ने काम के हो भन्छ। खिगे सायङ बबुल खारुछया हामीदा भन्छ। मेसिनको प्रयोग तरिका चाहिँ सिक्नुपर्छ, सिकाउनु पर्छ। खिगेरो छागप हे हामीदा मेसिनद्वारा काम गर्नुपर्छ। खिगेरुल ओम्गे हामीदा मेसिन सार्नै पर्छ। खिगेरुल खोछे हामीदा मेसिन मर्मत गर्नुपर्छ। हेरौँ,
39번. 여기가 다음 주부터 일하게 될 작업장이에요. 이건 리안 씨가 사용할 밴딩기고요. 어떻게 사용하는지 알아요?
네, 어제 배웠습니다. 전에 다른 공장에서도 사용해 봤고요.
그럼 잘하시겠네요. 먼저 여기 있는 안전 스위치를 내린 후에 사용하세요.
네, 알겠습니다.
여기가 다음 주부터 일하게 될 작업장이에요.
여기가 다음 주부터 일하게 된 작업장이요 भन्छ। यहाँ चाहिँ अर्को हप्तादेखि काम गर्ने कार्यस्थल हो।
이건 리안 씨가 사용할 밴딩기고요.
이건 리안씨가 사용한 벤딩기예요 भन्छ। यो चाहिँ रियानजीले प्रयोग गर्ने भेन्डिङ मेसिन हो।
어떻게 사용하는지 알아요?
어떻게 사용하는지 알아요? कसरी प्रयोग गर्नुपर्छ भन्ने थाहा छ?
네, 어제 배웠습니다.
네, 어제 배웠습니다. हजुर, हिजै सिकेको थिएँ।
전에 다른 공장에서도 사용해 봤고요.
전에 다른 के अरे थारुन कार्यस्थलमा पनि है, अरू कार्यस्थलमा पनि प्रयोग गरी हेरेको थिएँ भन्छ। 다른 작업장에서도 이 기계를 사용해 봤어요. अरू कम्पनीमा पनि मैले यो काम गरी हेरेको छु।
그럼 잘하시겠네요.
그럼 잘하시겠네요 भन्छ। त्यसो भए चाहिँ राम्रोसँग गर्नुहुँदो रहेछ अथवा चाहिँ राम्रो गर्नुहुने रहेछ।
먼저 여기 있는 안전 스위치를
먼저 여기 있는 सुरुमा चाहिँ यहाँ भएको 안전 स्विचहरू सुरक्षित स्विचलाई अथवा सेफ्टी स्विचलाई 내린 후에 झारेपछि
내린 후에 사용하세요.
네.
사용하세요 प्रयोग गर्नुहोस्।
알겠습니다.
हजुर 알겠습니다 बुझे भनेर भनेको छ। हेरौँ 기계 사용법을 가르쳐야 합니다 भन्छ। मेसिनको प्रयोग तरिका सिकाउनु पर्छ होइन, उसले चाहिँ कसैलाई सिकाउनु पर्दैन, उसले काम गर्ने ठाउँ हो भने उसले त्यो मेसिनद्वारा काम गर्ने हो, कसैले सिकाउनु पर्दैन। 기계로 작업해야 합니다 भन्छ, मेसिनद्वारा काम गर्नुपर्छ हो। उसले चाहिँ रियानजीले बेन्डिङ के अरे प्रयोग गर्ने बेन्डिङ मेसिन हो भने त्यसैले नै काम गर्नुपर्छ भन्ने कुरा आन्सर 2 नम्बर। 기계를 옮겨야 합니다 मेसिन सार्नुपर्छ मिलेन। 기계를 고쳐야 합니다 मेसिनको मर्मत गर्नुपर्छ, बिग्रेको मेसिन होइन। अब आन्सर 3 नम्बर है, 2 नम्बर सरी 3 भन्दैछु। ल 40 नम्बरलाई हेरौँ।
40번.
다음 중 들은 내용과 같은 것은 무엇입니까 भन्छ। दिएको मध्ये सुनेको विषयसँग उस्तै कुरा के हो भनेको छ। 여자는 오늘 손을 다쳤습니다 भन्छ। केटीको अहिले चाहिँ हातमा चोट लागेको छ। 여자는 주사를 맞겠습니다 भन्छ। केटीले इन्जेक्सन लाउनेछ। 여자는 하루만 치료를 받으면 됩니다 भन्छ। केटीले चाहिँ दिनमा मात्रै उपचार पायो भने हुन्छ भनेको छ। 여자는 지금 공장에 있습니다 भन्छ। केटी अहिले कार्यस्थलमा छ। सुनौँ अब अनि आन्सर छुट्याउँ।
언제 손을 다쳤어요?
일주일 전쯤요.
그런데 왜 빨리 병원에 안 왔어요?
괜찮을 것 같아서 안 왔어요. 그런데 일주일이 지나도 낫지를 않아서 왔어요.
치료를 오래 받아야 할 것 같습니다. 주사도 맞으시고 약도 드셔야겠습니다. 언제 손을 다쳤어요?
언제 손을 다쳤어요 भन्छ। कहिले हातमा चोट लाग्यो?
일주일 전쯤요.
일주일 전쯤요 भन्छ। एक हप्ता अगाडि लागेको हो भनेर भनेको छ। अब यहाँनिर हेरौँ, केटीलाई चाहिँ आज 손을 다쳤어요 हातमा चोट लागेको छ। एक हप्ता अगाडि भनेपछि हामीले आज चोट लागेको छ भन्ने कुरा यहीँबाट काटिहाल्यो।
그런데 왜 빨리 병원에 안 왔어요?
그런데 왜 빨리 병원에 안 왔어요 भन्छ। तर तपाईँ किन अहिलेसम्म चाहिँ हस्पिटलमा नआउनु भएको हो भनेर भनेको छ। अब यहाँनिर किन हस्पिटलमा गएर चाहिँ डाक्टरले त्यस्तो भनिरहेको छ भने केटी अहिले कार्यस्थलमा छ भन्छ, अहिले चाहिँ फ्यङवनमा छ, किन हस्पिटलमा अहिलेसम्म आउनु भएन भनेको छ, फ्यङवनमा छ। यहाँ हामीले लिसनिङ सुन्दा सुन्दै काटिहाल्यौँ।
괜찮을 것 같아서 안 왔어요.
괜찮을 것 같아서 안 왔어요 भन्छ। ठिकै होला अथवा ठिक भइजाला भन्ने सोचेर चाहिँ आएन।
그런데 일주일이 지나도
그런데 일주일이 지나도 भन्छ, तर एक हप्ता कटेर पनि
낫지를 않아서 왔어요.
낫지를 않아서 왔어요 भन्छ, निको नभएर आएको हुँ।
치료를 오래 받아야 할 것 같습니다.
치료를 오래 받아야 할 것 같습니다 भन्छ। उपचार चाहिँ पहिला नै पराउनु पर्ने जस्तो रहेछ।
주사도 맞으시고
주사도 맞으시고 भन्छ, इन्जेक्सन पनि लगाउनु पर्छ र
약도 드셔야겠습니다.
약도 드셔야겠습니다 भन्छ, औषधि पनि खानुपर्छ। ल अब भने हेरौँ, केटीले चाहिँ इन्जेक्सन लगाउनु पर्छ। अन्तिममा भनेको चाहिँ केटीले इन्जेक्सन पनि लगाउनु पर्छ र औषधि पनि खानुपर्छ भन्यो भने आन्सर 2 नम्बर। 여자는 하루만 केटीले चाहिँ दिनमा मात्रै उपचार चाहिँ पायो भने हुन्छ भन्छ। केटीले दिनमा मात्रै उपचार पायो भने हुन्छ भने होइन, उसले चाहिँ तपाईँले पहिला नै उपचार गर्नु पर्थ्यो चाहिँ भनेको छ, दिनमा नै उपचार पायो भने हुन्छ भन्ने कुरा गरेको छैन भने अब आन्सर 2 नम्बर हुन जान्छ। ल अलिकति आज सन्चो नभएर केही कुराहरू बिचमा यताउति भएको छ है, ठिकै छ, केही भएन। ल अब भने हामी आजको यस शनिबार इक्जाम डिस्क्राइब भिडियोबाट अहिलेलाई छुट्टिन्छौँ। भोलि भने हामी लाइभ क्लासमा भेट्ने नै छौँ। हस्, नमस्ते, 감사합니다।